हजुर, सम्पूर्णमा नमस्ते, गुड मर्निङ।
बजेन, क्युआर आयो एउटा, हेर्देऊ त।
हजुर, म सन्तोष खरेल, MDRT Santosh Kharel. दैनिक झैँ आज पनि म फेरि लाइभमा आएको छु एउटा नयाँ विषय लिएर। आजको विषय हुनेछ स्वास्थ्य सेवा व्यवसाय।
थाहा भएन, अहिलेसम्म 11 बजे आइरहेको।
बुझ्नुभयो मैले के भन्दैछु? स्वास्थ्य सेवा व्यवसाय आजको विषय हुनेछ।
यो सुनिलको ओपिडी चार्ज दिएको मलाई।
ल हेर्नुहोस् साथीभाइहरू, ओ Yuvraj, welcome welcome to my live. ल आज भोलि म दैनिक रूपमा लाइभमा आउने कार्यक्रम भएको हुनाले तिमी पनि लाइभमा आएको छौ, ठिक छ। ल यो चाहिँ मेरो अफिस हो जहाँ म बसिरहेको छु। अनि तिमी कहिले नेपाल आउने युवराज? हजुर मित्रहरू, ल स्वास्थ्य सेवा व्यवसाय, व्यवसाय व्यवसाय व्यवसायी व्यक्ति हो, व्यवसाय संस्था हो है। व्यवसाय भनेको प्रोफेसनल हो भने व्यवसाय भनेको व्यक्ति, प्रोफेसनल व्यक्तिको अर्थमा हामी बुझिन्छ। स्वास्थ्य व्यवसाय मध्ये म पनि एकजना अहिले परेको हालचालै आएको। म त आफूलाई मेरोमा कहलिएको त म केही पनि भन्दैन, तर पनि नयाँ व्यवसायी हो, कति कुरा बुझेर सिकेर र व्यवसायी हुनुपर्छ भन्ने सोचले मैले आफ्नो व्यवसाय सुरु गरेको छु। व्यवसायको मेरो नाम छ भवानी सिटी हेल्थ क्लिनिक, तथा अथवा तथा होइन दुईटा फर्म भएको हुनाले भवानी सिटी हेल्थ क्लिनिक, अर्को भवानी फार्मेसी। यो अवस्थित छ बुटवल प्रचण्ड थैब चोक, शहीद प्रचण्ड थैब चोक, ठ्याक्क हिल पार्कको पुलसँग सटेको सुखनगर, बुटवल उपमहानगरपालिका वडा नम्बर 8। मैले दिन खोजेको सेवा भनेको विशेषज्ञ सेवा। रोग पछिको डाक्टर हुनुहुन्छ, सो बिरामी पछि डाक्टर देखाउनुपर्छ भन्ने सोचले यो काम मैले गरिरहेको छु। अब हामीलाई के थाहा छ भने म बुटवलमा बसेको त 53 सालदेखि हो। 53 भनेको 29 वर्ष भयो उमेरको हिसाबले, वर्षको हिसाबले भन्नुपर्छ। तर म 29 वर्ष भए तापनि त्यतिखेर अवधिमा म बच्चामा बिरामी हुँदा, म त यहीँ हुर्केको केटा हो नि त, म बच्चामा बिरामी हुँदा कहाँ जान्थेँ, कोसँग देखाउँथेँ भन्ने कुराबाट थाहा हुन्छ कि अहिले अवस्था कति फरक भएको छ त पहिलाको दाँजोमा। बिरामी त पहिला पनि त हुनुहुन्थ्यो, बिरामी अहिले पनि हुनुहुन्छ र भोलि पनि त बिरामी हुन्छन् नि। यो सबै बिरामीले लिने सेवा ठाउँ भनेको स्वास्थ्य सेवा व्यवसाय हो। जहिलेसुकै पहिला क्लिनिकको नाम भन्दा पहिला हामी के गरिन्थ्यो, मेडिकल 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 गरिन्थ्यो। पछि अहिले कन्सेप्ट के आयो भने फार्मेसी एन्ड क्लिनिक। ल हेर्नुहोस् है, फार्मेसी भन्दा बित्तिकै औषधि किन्ने बेच्ने ठाउँ फार्मेसी रहन्छ भने क्लिनिक भनेको डाक्टरलाई राखेर बिरामीको जाँच पडताल गर्ने भन्ने अर्थ लाग्छ। अहिले तपाईँले देख्नुभएको छ, पहिलाहरू फार्मेसीबाट मात्रै सबै काम गरिन्थ्यो, एउटै ठाउँबाट सबै सेवा दिन्थ्यो भने अहिले त्यो सेवालाई एकदम बहुविभागीय बनाइएको छ। जस्तो कुनै बिरामी छिर्यो, कोही बिरामी भएर डाक्टर कहाँ देखाउन जानुभयो भन्दा बित्तिकै त्यो क्लिनिकको पाटोमा गयो र उहाँहरूलाई केही जाँच, डाक्टरलाई जाँच पडताल गर्नु पर्यो, रगत, पिसाब, खकार जे जे गर्नुपर्छ, त्यो भन्दा त्यो फेरि अर्को प्रयोगशाला भन्ने विभागमा पर्छ, ल्याब। र डाक्टरले निदान गरिसकेपछि, रोग निदान गरेपछि उहाँले के गर्नुहुन्छ, औषधि लेख्नुहुन्छ। हो, त्यो औषधि भनेको कहाँबाट पाइन्छ, फेरि फार्मेसीबाट पाइन्छ। यसरी सामान्यतया तिनवटा विभागहरू, बहुविभागमा तिनवटा विभागहरूको काम देखिन्छ। र त्यही विभागमध्ये तपाईँ याद गर्नुहोस्, ल बिरामीहरूको मुटुको चाप हेर्नु पर्यो, मुटुको गति हेर्नु पर्यो भने फेरि तपाईँ इसिजी भनिन्छ, इको भनिन्छ, त्यो फेरि अर्को विभागमा जान्छ, त्यसलाई फेरि अलग्गै दर्ता गर्नुपर्ने हुन्छ। इसिजी सेवा भनेर दर्ता गर्नुपर्ने हुन्छ, अर्को तपाईँको मुटुको इको भनेर दर्ता गर्नुपर्ने हुन्छ, र अर्को भनेको बढीभन्दा बढी चलेको अर्को विभाग भनेको चाहिँ भिडियो एक्सरे तथा सादा एक्सरे। ल हेर्नुहोस्, युएसजी, एउटा भिडियो एक्सरे अल्ट्रासोनिक भनेको भिडियो एक्सरे, अर्को भनेको सादा डिजिटल एक्सरे, यिनीहरूको पनि अलग अलग दर्ता गर्नुपर्ने हुन्छ। यी 5-6वटा कुराहरू नै अनिवार्य अहिले भएका छन् बिरामीको रोग निदानको लागि। यिनीहरू कुरामा नै डाक्टरहरू भर पर्नुपर्ने अवस्था आएको छ। पहिला पहिला हाम्रो पालामा, गाउँघरको पालामा तपाईँ देख्नु भएको छ, हजुरबाले बाले के भन्छ नाडी छामेर रोग थाहा पाउनुभयो भन्ने कुरा हुन्थ्यो। अब अहिलेको अवस्थामा त्यो होला त? त्यो सम्भव छैन र त्यो गर्न पनि सकिँदैन। किनभने पढाइको विज्ञता थपिँदै गएको छ, नयाँ नयाँ प्रविधि आएको छ, त्यसै भन्न मिल्दैन रोगको बारेमा। आफूसँग सपोर्टिङ डकुमेन्ट बिना डक्टरले पनि त्यसै भन्न केही मिल्दैन। उहाँलाई थाहा हुन्छ, भए तापनि त आधार के त, बेस के त भन्नको लागि बिरामी त मान्दैन। त्यसको लागि उहाँहरूसँग सबै डकुमेन्ट जम्मा गरेर डकुमेन्टको बेसमा रहेर बल्ल रोगीलाई रोग पत्ता लगाइदिने, डायग्नोज गरिदिने, अनि बल्ल उहाँले त्यो रोगको लागि उपचार सुरु गर्नुहुन्छ। यही कुरा नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ गुड मर्निङ मिराजी। यही गर्ने बेलामा र सबैले भनिएको छ नि, आज भोलि स्वास्थ्य सेवा धेरै महँगो भयो, धेरै चर्को भयो। हो, किन हुन्न त आखिर? ल हेर्नुहोस् त, यति कुरा गरेपछि बल्ल रोगीको रोग पत्ता लाग्छ, रोगीको उपचार सुरु हुन्छ, अनि महँगो हुँदैन। यही कुरा गर्नको लागि सरकारले संस्था खडा गरेको छ त, सरकारी संस्थाहरू जहाँ बिमा पनि लागू छ। तर यी सबै कुराहरू सेवा एक ठाउँमा कहिलेकाहीँ नहुन पनि सक्छ। चेक गर्न गयो, भिडियो एक्सरे गरेर आउनुहोस् भनेर भन्यो, भिडियो एक्सरेको मेसिन बिग्रिएको छ। एक्सरे गरेर आउनुहोस् भन्यो, एक्सरेको मेसिन बिग्रिएको छ। औषधि खानुहोस्, औषधि यो सकिया छ, त्यो सकिया छ, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, यी त भनिया छ आखिर त। यसले गर्दा सबै सेवाहरू एकै ठाउँमा नभइसकेपछि बिरामीले आफ्नो समय बचतको लागि भए पनि र विज्ञताको लागि भए पनि ऊ बाहिर निजी संस्थामा जान्छ, गइरहेछ हो। र हामीले के भन्छ भने कोही बिरामी, म व्यवसाय भएर कस्तो कस्तो कुरामा सुन्छु भनेपछि ल हेर्नुहोस् है, तपाईँलाई म बताउँछु, यो रमाइलो कुरा पनि छ यो विषयमा चाहिँ। कोही एकजना बिरामी जसको आम्दानी निम्न आएछ, भनेको त्यति धेरै कमाइको स्रोतहरू छैन अथवा घरमा कमाउने मान्छेहरू छैन, उहाँ बिरामी पर्नुभयो। उहाँ सरकारी संस्थामा जान चाहनुहुन्न, निजीमा आएर त्यहाँ सरह सुविधा पाउनुपर्छ भन्ने प्रस्ताव राख्नुहुन्छ। अनि हामीले के गर्छौँ भने, हेर्नु बा आमा दिदी भाइ, तपाईँले भनेको कुरा जायज हो, महँगो छ, हामीले मात्र महँगो बनाएको होइन। किन तपाईँलाई जाँच पडताल गर्ने बेलामा यतिवटा विभागहरूको भूमिका हुन्छ, तब विभाग पछि नै तपाईँको खर्च लाग्ने भएर खर्च महँगो देखिया हो। जब तपाईँको काम एउटै ठाउँबाट हुन्थ्यो भने सायद खर्च कम हुन्थ्यो होला। त्योभन्दा कतिले बुझ्नुहुन्छ, कतिले चाहिँ बुझ्न गाह्रो मान्नुहुन्छ, यो भन्नुहुन्छ, सरकारलाई गाली गर्नुहुन्छ, यो ऊ गर्नुहुन्छ। हेर्नुहोस् त ल, अब प्रमुख कुरा त के भने स्वास्थ्य जस्तो कुरामा चाहिँ हामी यति लापरवाही गर्छौँ, आफै लापरवाही गरे हो नि त। लापरवाही गरेपछि फेरि भोग्नु त पर्छ, बिरामी त परिन्छ। बिरामी हुनु हुँदैन भन्ने सिद्धान्त होइन। फेरि हेर्नुहोस्, मेरो बिरामी हाम्रो चाहना छ भने हामी बिरामीपन कम हुन सक्छौँ, त्यो बाटो जानु पऱ्यो नि त। भनिया छ नखाने कुरा नखानु होला भन्दा त्यही खाना परेको छ हामीलाई चाहिँ, जिब्रोको स्वादको लागि, पेटको लागि होइन अरे भन्नुहुन्छ। मलाई त बाबु यो नखाइ हुँदैन, यो नगरी हुन्न भन्ने बा आमाहरू आउनुहुन्छ। जो बिरामी प्रेसरको छ, बाले चुरोट त म नखाइ हुँदैन, बरु सबै छोड्छु भन्छ। ल त ल, प्रेसरको बिरामीलाई चुरोटले के गर्छ भन्ने कुरा अधिकांश सबैलाई थाहा छ, तर पनि उहाँले के भन्नुहुन्छ, म चुरोट त छोड्दै छोड्दिनँ भन्नुहुन्छ। उहाँको प्रेसरबाट कहाँ पुगिसकेको हुन्छ। अब यसलाई के भन्ने त? अब अर्को कुरा, पेटको रोगी हुनुहुन्छ, आमा बा तारेको भुटेको चिल्लो कम खानुहोस् भन्छ, होइन त्यो भयो त खाना के मिठो हुन्छ त, खाना त मिठो चाहियो। ल हेर्नुहोस्, अब मिठोको चक्करमा उहाँको स्वास्थ्य बिग्रेको उहाँलाई थाहा छ पनि, भनिन्छ पनि, तर मान्नुहुन्न। अनि के हुन्छ, फेरि त्यसमा गएर औषधिको सङ्ख्या थपिन्छ, अनि फेरि गाल कसले पाउँछ, हामीले पाउँछौँ। ए यति महँगो भयो, उति महँगो भयो, यस्तो भयो। अझ अरू कुरा छोड्नु नि त तपाईँ त, अझ बिरामी आयो, डाक्टर देखायो, डाक्टरले देखाउँदा किन बिरामीको रोग निदान उहाँले धेरैवटा समस्या देखिदियो, देखाउनु भयो, देखियो, तबदेखि लेख्नुभयो नि त उहाँले कागजमा। अनि त्यसको लागि समस्या पछिको जाँचको लागि उहाँले उहाँलाई गर्न भनेर भन्नुभयो। ल हेर्नुहोस् है, समस्या धेरै छ, मतलब जाँच बढी गर्न पर्ने छ। जाँच बढी गर्न पर्नेको अर्थ बढी खर्च लाग्नेवाला छ। फेरि अब फेरि त्यसमा त्यही कुरा गर्नुहुन्छ, यत्रो जाँच गराउनु भयो, ल हेर्नुहोस् कुरा, यसलाई भन्ने कसले त आखिर त जाँच गराउनु भयो होइन, जाँच गर्नु पर्यो। किन पर्यो? तपाईँको अवस्थाले गर्दा समस्या तपाईँमा छ अनि हेर्नु परेन हो, त्यो भन्दा बिरामीले चित्त पर्दैन। तपाईँ जे नगर्नुहोस् त्यही गर्नुपर्छ। समस्या परेपछि तपाईँ स्वास्थ्य संस्थामा देखाउन आउनु पनि पर्यो। घर कुन्ठिएर, घर चुप्प लाएर दुखेर सहेर बस्ने कुरा त भएन। अब त्यो पनि हो। यिनी कुराले गर्दा मैले त हेर्नु, म एउटा निजी व्यवसाय भए पनि यदि बिरामीहरू आएर भन्नुहुन्छ आमा बा कृपया तपाईँको खर्च यहाँ बढी लाग्नेछ, मैले सकेको राहत छुट गरौँला, तर पनि तपाईँलाई पुग्नेवाला छैन। डाक्टरको फी तिर्नै पर्यो, रगतहरूको जाँचको बेला पैसा तिर्नै पर्यो, औषधिको पैसा तिर्नै पर्यो, किन निःशुल्क यहाँ केही पनि आउँदैन। हामीले पनि त किनेर ल्याएको औषधि हो, हामीले पनि त घर भाडा तिर्नुपर्छ, हामीले पनि त स्टाफलाई स्यालेरी तिर्नुपर्छ, सरकार त होइन। अब तपाईँले यही कुरा तपाईँ जान्नुहुन्छ भने सरकारले के गर्छ त? उसले तिरेको देखाउँछ त ल्याउँछ कहाँबाट? हामीबाट। लोन ल्याउँछ, विदेशीलाई पैसा माग्छ, विदेशीलाई मागेको ऋणको ब्याज हामीबाट तिर्छ र भन्छ के त सरकारको दायित्व हो, यी हेर्नुहोस् हामीले के के लागू गरियो भन्छ। एउटा सामान्य स्वास्थ्य चौकी खडा गर्दा लागेको पैसा त उसले आफ्नो खल्तीबाट हाल्दैन, उसले कमाएर गरेको छैन अहिलेसम्म चाहिँ। तपाईँ हेर्नुहोला, सरकारले कुनै पनि काम गर्छ तर के को गर्छ? भविष्यको लागि गरिदिन्छ, आफ्नो पैसाबाट गरिदिन्न। आफ्नो पैसामा त गर्न त पैसा पनि त हुनु पऱ्यो नि त आफूसँग त, त्यो त छैन। अनि अर्कालाई माग्छ र भन्छ के आउला भनेर खर्च पहिले गरिदिन्छ। दिन प्रतिदिन प्रत्येक नेपालीको थाप्लोमा ऋण बढेको त्यसै बढे होइन नि त आखिर त। सस्तो लोकप्रियता, व्यवहारिकपन नबुझिदिने, अनि लोन त थपिनेवाला छ, लोनको त ब्याज हुन्छ। कसैलाई मागेको पैसा सापटी त होइन नि त, तलमध्येमा केही तिर्छु भनेर बनाएको सरकारको दायित्वबोध हो। म त के भन्छु भने यो विषयमा मेरो आफ्नो विचार हो, यदि सरकारले गर्न सक्दैन भने म गर्दिनँ भन्न मिल्छ के, गर्नै पर्छ भने बाध्य सरकारको कहिले पनि हुँदैन। तर के भनिदिन्छ भने भोट ब्याङ्कको लागि म तपाईँको गरिदिन्छु, अब ग्यारेन्टी गर्दैछ, शिक्षा स्वास्थ्य सेवाहरू सबै ग्यारेन्टी गर्दैछ। ल त ल, शिक्षा ग्यारेन्टी गर्छ, बोर्डिङ स्कुलको कस्ता छन्, स्वास्थ्य ग्यारेन्टी गर्छ, तपाईँ देख्नु भएको छ हस्पिटलको हविदशा, उसले राखेको कर्मचारी डाक्टरको अवस्था, तिर्न सक्दैन, स्यालेरीमा हायर गर्न सक्दैन, सबै निजीमा राखेको छ। डाक्टरको बढी झुकाव कहाँ हुन्छ? सरकारी भन्दा पनि आफ्नो पिपी प्र्याक्टिसमा बढी हुन्छ। किन कमाइ गर्ने कहाँबाट हो त आखिर लगाउनु त? सरकारमा काम गरेर त कमाइ के छ र? खर्चै खर्च भएको ठाउँमा मान्छे कमाउनु परेन, कमाइन्छ। अझ के भन्छ, तिमीहरू व्यवसाय रूपमा गर्न मिल्दैन, सेवाको लागि गरेको व्यवसाय भन्छ। सेवाको लागि गरेको तिमीले के गर्दैछौ भने? तिमी जनताको लागि सेवा भनेर तिमी व्यवसाय छिर्या छौ राजनीतिमा, पद तिमी ओगट्छौ, अनि तिमीले गरिरहेको छौ त सेवा, अनि तिमी अरूबाट त्यही तिमी आश गर्छौ, त्यो त गर्न मिल्दैन। त्यही भएर हामीले के कुरा देख्नु पर्यो भने साथीभाइहरू, यो कुरामा मलाई लागेको कुरा भन्दैछु, कति कुरा होइन यसले बढी बोलेको लाग्छ, तर बढी बोलेको होइन। हेर्नुहोस् है, म दुईवटा कुरा जहिले म सिद्धान्तवादीको मान्छे हो, व्यवहारिक पक्ष हेर्छु र म बोल्छु। मेरो ब्याक सपोर्ट भनेको मेरो पोलिटिक्सप्रतिको झुकाव हो। मेरो बुवा आफै राजनीतिमा हुनुहुन्छ, कम्युनिस्ट पार्टी, उहाँको सिद्धान्त मलाई कति कुरा मनपर्छ, तर व्यवहार मनै पर्दैन। किन व्यवहार देखाउने चलन कसैको पनि छैन यहाँ त, भन्ने नै मात्रै हो। त्यो भएपछि त मलाई मन पर्दैन, नयाँ मलाई होइन, म जस्ता यङ्स्टरलाई मन पर्दैन नि त, मन पर्दैन। कि तिमी नभन कि तिमी भनेको गर, नभन्नु फाइदा हो, नसक्ने भएपछि। मलाई यो विषय किन भन्न खोजेको छु भने स्वास्थ्य, अहिले स्वास्थ्य व्यवसाय प्लस यो बिमा जुन छ, स्वास्थ्य बिमा, दुइटैको एकदम जोडिया छ के। त्यो भएर आजको विषय भनेको चाहिँ खास दुईटा विषय हो, स्वास्थ्य बिमा र निजी स्वास्थ्य संस्था भन्छु म चाहिँ, सरकारी म भन्दिनँ, निजी, जहाँ म पनि एउटा सदस्य हो, संस्थाको सदस्य हो नि त म पनि, त्यो विषयमा भन्न खोजिरहेको छु। हामी जो कोही बिरामी हुँदा तपाईँ आफै याद गर्नुहोस्, अहिले प्रत्येक घरमा सदस्य, सामान्य भाषामा भनौँ न, एकजना छोराभन्दा पहिला श्रीमान भनौँ, उहाँको श्रीमती, उहाँले जन्माएको छोरा, एउटा छोरी होला, छोरीको विवाह भएर घर गएको होला, छोराले बिहा गरेर बुहारी ल्याएको होला, छोरा र बुहारीबाट जन्मेका बच्चा बच्ची एउटा दुईटा नाति नातिनी मात्र होला। ल दुईभन्दा बढी त मतलब मैले त हामीले के बुझ्छौँ भने एक परिवार भन्दा बित्तिकै कमसेकम 5 जनादेखि 6 जना छन् अहिले चाहिँ, बा आमा, छोरा बुहारी, नाति नातिनी अथवा नाति अर नातिनी, हेर्नुहोस् है, जम्मा 5 देखि 6 जना मात्रै भएको परिवार हामी गर्ने हो भने हामी भुटमा बसेका छौँ, यत्रो घर छ, प्रत्येक घरमा बहालमा प्रायः मान्छे बस्नुहुन्छ भने कतिवटा परिवार होला त हामीसँग त। प्रत्येक व्यक्ति त बिरामी छ आखिर त, बिरामी त हुन्छ हुन्छ। बिरामी भनेको मान्छेको चाहना होइन कि, बिरामी मान्छेको बाध्यता पनि त हो नि। म चाहेर निरोगी हुन्छु र चाहँदा चाहँदा पनि त म रोगी हुन्छु, त्यो भएपछि सेवा त लिनु पर्यो। ल हेर्नुहोस् है, एउटा परिवारमा 5 देखि 6 सदस्यको भएको परिवारमा त प्रत्येक मान्छे रोगी कहिले न कहिले कुनै घटनाकालमा रोगी हुन्छ भनेपछि ऊ जाने कहाँ हो त? संस्थामा जाने हो, जहाँबाट सेवा पाउँछ, स्वास्थ्य संस्था पाउँछ। त्यो पनि डाक्टर पछिको फरक कुरा छ यहाँ त। अब छोराको जागिर होला, बुहारीको जागिर होला, संस्थामा अब सरकारी संस्थामा गयो पालो कुर्नु पर्ला, पालो कुर्दा जागिर छुट्ला, जागिर छुटे तलब कमाउने भयो, त्यो त छ। बाआमा रोगी दीर्घरोगी पक्का हुनुहुन्छ, त्यो भन्दा बाआमा रोगी भनेको सट्टभन्दा दीर्घ रोग हो, नियमित फलोअपमा जाने, नियमित औषधि सेवन गर्नुपर्ने रोग हो उहाँहरूको लागि चाहिँ। अब त्यो खर्च धान्नको लागि तपाईँ याद गर्नुहोस् कति खर्चिलो भएको छ त, खर्च त छ, धान्ने कसले हो त? छोरा बुहारीले नै होला पक्का पनि। बाआमाको उमेरसँगै उहाँ त रिटायरमा जानुहुन्छ, रिटायर भनेको कसैको व्यवसाय होला, कसैको स्वास्थ्य सेवामा हुनुहुन्थ्यो, कसैको कुनै निजी कुनै सरकारी सेवामा हुनुहुन्थ्यो, निवृत्त हुनुहुन्थ्यो होला, रिटायरमेन्ट त जानै पर्छ। कोही सैनिकमा हुनुहुन्थ्यो, कोही विदेशी हुनुहुन्थ्यो भने आखिर त उहाँको त एउटा कारणले रिटायर हुनुहुन्छ। र हामीले देखेका छौँ अधिकांश नेपालीहरूको उमेर 40 वर्ष कटेपछि दीर्घ रोगहरूको सङ्ख्या बढ्दो क्रममा छ। प्रेसर छ, सुगर छ, थाइरोइड छ, हर्मोन छ, विविध समस्या, मनोदशा, डिप्रेसन, एन्जाइटी तपाईँको त्यो सबैको छ हो। त्यो भएपछि डाक्टर त देखाउनु पर्यो। यसले गर्दा रोगीको सङ्ख्या यति अत्याधिक बढ्दै गएको अनुसारले त्यही रूपमा चाहिँ निजी संस्थाहरूको पनि सङ्ख्या बढ्दै गएर गइरहेछ। त्यो भएर त सरकारले घोषणा गर्छ नि स्वास्थ्य बिमा लागू गरिसक्यो, अब के भन्छ, स्वास्थ्य बिमाको दायरा बढाइन्छ भन्छ। ल्याएर अहिलेको 1.25 लाखलाई 3 लाख, 3 लाखलाई 5 लाख, 5 लाखलाई 10 लाख पुऱ्याउँछ सरकार लगाइरहेछ दायरा। मिनिमम प्रिमियम बुझाउने प्रत्येक परिवारले त्यो प्रिमियमको बदलामा उसले वर्षभरिमा परिवारमा जो जो बिरामी भए पनि त्यो यति एमाउन्ट बराबरको चाहिँ सेवा पाउने, कहाँबाट सेवा लिने ठाउँ तोकेको छ उसले, त्यहाँबाट पाउने भनेको छ। र धेरै घटना तपाईँहरूले सुन्नुभएको होला, स्वास्थ्य बिमा लागू भएको संस्थाहरूमा धेरैको अत्याधिक बक्यौता बाँकी छ, भनेको पैसा तिर्न बाँकी छ अरे। कसलाई? जहाँबाट औषधि आयो, जहाँबाट सर्जिकल सामान आए, तिनलाई पैसा तिर्न बाँकी छ। र धेरैले भनेका छन् अबदेखि हामीले तपाईँको बिमा लागू गर्न सुधार गर्न सकिन्न भने दबाब धेरै पटक आइरहेछ। हेर्नुहोस्, यो त हामी सबैलाई थाहा भएको कुरो। अनि यो आइरहेपछिको कुरा कस्तो हुन्छ भने यदि तिमीले अथवा सरकारले गर्न सक्दैनौ भनेपछि गर्छु चाहिँ नभन नि त ल, कि त्यसलाई छुट्याउँ त ल। जो व्यक्तिको आम्दानी राम्रो छ उसले स्वास्थ्य बिमा गर्न नपरोस् अथवा गर्न पाउँदैन नि त भन्न सकियो नि त आखिर। त्यो त नियमको कुरा हो। त्यो भन्दा बित्तिकै जो जो व्यक्तिहरू वास्तविक स्वास्थ्य बिमामा जानुपर्ने उनीहरूले बल्ल सेवा पाउँछ। यहाँ त के भयो भने जो कोही नेपालीले स्वास्थ्य बिमा गर्दा बित्तिकै सेवा पाउने भएपछि सबै नेपालीको आयस्तर बराबर छैन नि त। अनि कसैको कमाइ बढी छ, कसैको कमाइ छैन। स्वास्थ्य बिमा अनिवार्य कसको लागि राम्रो हुनसक्छ? जसको कमाइ छैन उसको लागि स्वास्थ्य बिमा एकदम राम्रो कुरा हो। उसलाई मात्र दायरामा ल्याउने, स्वास्थ्य बिमा उसैको गराउने र स्वास्थ्य सेवा उसैलाई दिने नि त। जो व्यक्तिले निजीमा गएर देखाउन सक्छ उसलाई स्वास्थ्य बिमा नभनिदिने, तैँले गर्न पाउनस् भनिदिने। र स्वास्थ्य बिमा गर्ने दायराको पहिलो कुरा हुनु पर्यो तिम्रो आम्दानी कति छ हुनु पर्यो, वार्षिक आम्दानी, पारिवारिक आम्दानी कति छ भन्ने खुलाउन सकियो भनेपछि बल्ल उसलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने। बरु स्वास्थ्य बिमाको दायराको प्रिमियम थोरै कम गराएर भए पनि बरु त्यसको लिमिटेसन्सहरू, त्यसको दायरा कति लाखसम्म त्यो चाहिँ बढाउन सकियो। सरकारको काम त्यो हो नि त आखिर त। मैले सुनेको छु विदेशमा हामीले यही हुन्छ अरे ठ्याक्कै। मेरो बहिनी अमेरिका हो बस्ने, मैले भन्छ दाइ यहाँ त स्वास्थ्य यति महँगो छ भन्छ। किन बहिनी भनेको त एउटा सामान्य दाइ ज्वरो आयो, सामान्य टाउको दुखो अथवा दाँत दुखो भने पनि एपोइन्टमेन्ट पहिला लिनुपर्छ, त्यो पनि आफ्नो डक्टरसँग मात्रै, अन्त देखाउन पाइँदैन। म देखाएर आएँ भने बिल दुईटा आउँछ, एउटा बिल त बिमाले क्लेम गरिदिन्छ, बिमाले क्लेम गरेको बिल पछि अझ बाँकी रहेर मैले नै पैसा तिर्नुपर्छ अरे यसलाई। हेरौँ त ल। र त्यहाँ जसको आम्दानी छैन उसले पैसा तिर्नै पर्दैन अरे यसलाई। हेरौँ त ल। यसको मतलब के भने देश सरकारले आयस्रोत नभएको व्यक्तिको लागि हेरे हो नि त त्यो भने त। किन मेरो बहिनीको कमाइ छ, कमाइ तिर्नु उसलाई के गाह्रो भयो त, उता स्वास्थ्यको प्रिमियम पनि तिरिरहेछ, यता लागेको स्वास्थ्यको शुल्क पनि तिर्छ, ऊ सक्छ, सी can afford. तर सबैले एफोर्ड गर्छ भन्ने त छैन। एफोर्ड गर्न नसक्ने मान्छेको पहिला छुट्टा स्वास्थ्य सेवा ग्यारेन्टीको उसको पनि गरौँ न त ल। अरू मान्छेले त आफ्नो इच्छाले गर्न सक्छ, ए सक्षम छ, ठिक छ, नसक्ने मान्छेलाई गर्छ कसले त? हो, नसक्ने मान्छेको लागि सरकार त्यहाँ हुनुपर्छ बल्ल। त्यसरी गरियो भने स्वास्थ्य सेवा लिने ठाउँमा चाप पनि कम हुन्छ। वास्तविक स्वास्थ्य सेवा बिमाको कुरा गर्दैछु, वास्तविक सोचले लिएको सोचले बल्ल कार्यान्वयन पक्षमा पनि जान्छ। निजी घरमा तपाईँ देख्नु भएको छ प्रत्येक दिनानुदिन नयाँ नयाँ अत्याधुनिक सुविधा सम्पन्न स्वास्थ्य केन्द्र खुलिरहेछन्। बुटवलमै तपाईँ हेर्नु न, पहिला के थियो र? लुम्बिनी अञ्चल अस्पताल थियो एउटा ठुलो संस्थाको नाममा, जिल्ला धानेको, यो प्रदेश धानेको, अञ्चल धानेको विशेषज्ञ सेवा थियो भनेर भनिन्थ्यो। कति विशेषज्ञ छँदै थिएन, दरबन्दी रिक्त, दरबन्दी अन्त भएका मान्छे आएर घर पाएकमा सेवा दिने, सेवा अवधिको सीमित, एकदम सीमित अवधि, 10 बजे डाक्टर छिर्ने, 1 बजे निक्लिहाल्ने, 3 घन्टामा सेवा दिने, बाँकी रहेको सेवा निजीमा गएर दिने चलन थियो त। किन त्यो उहाँहरूको बाध्यता थियो आखिर त? सरकारी सेवामा बसेर कमाइ के हुन्छ आखिर ल भनौँ त? तलब त छैन। अहिले पनि तपाईँ हेर्नु न स्केल के छ र, 48,000 एउटा अफिसियल लेभलको स्यालेरी त्यही नै हो जम्मा। त्यतिमा यति महँगो चल्न सक्छ कसैको? ल भन्नुहोस् त। नेताहरू चाहिँ तपाईँको त्यत्र दुनियाँ सेवा सुविधा लिएर उनीहरू हिँड्ने, अनि जनता जसले सेवा दिन्छ उसको तलबको बारे कसले सोच्छ ल भन त? अनि त्यो पुग्यो त? करोडौँ रुपियाँ खर्च गरेर पढेको डक्टरको लागि महिनाको 48-50 रुपियाँ पुग्छ? पुग्दैन। त्यही भएर उहाँहरूले के गर्छ, निजी रूपमा गर्न खोज्नुहुन्छ, पाएसम्म गर्ने हो नि त आखिर त। नियम बाध्य छैन, तैँले बाहिर गर्न पाउनुहोस् भन्ने नियम त छैन, भए पनि कार्यान्वयन पक्ष छैन नि त फेरि। अब हामी निजी संस्था हेर्नुहोस् ल, बिरामी आउनुहुन्छ, हामीले प्रत्येक कुराबाट हाम्रो पनि त लगानी भएको छ, लगानीको प्रतिफलको आशा हामी पनि गर्छौँ, हाम्रो पनि त रनिङ कस्ट छ, दिनादिन खर्च त छ, भाडा तिर्नुपर्छ, यत्रो चर्को भाडा छ, सेटअप तपाईँ हेर्नुहोस्, औषधि किनेर ल्याउने हो, त्यसै पाउनु त होइन, हामीले थोरै मार्जिन खाने हो, डक्टर राखिएको छ, फी डक्टरलाई दिनुपर्छ, ल्याब गर्नु पर्यो, सबै कुरा छ। स्टाफहरूको कुरा तपाईँ देख्नु भएको छ, प्रत्येक महिना स्टाफहरूको स्यालेरी बढाउनु पर्ने हुन्छ, घरबेटीको भाडा बढिरहेको हुन्छ, हाम्रो खर्च बढिरहेको छ, अनि आम्दानी लगानीको पाटोमा ब्याजका कुरा, ब्याङ्कको ब्याज होला, छ त धेरै कुराहरू। अनि यो सम्झाउने कहाँबाट त? व्यवसायहरू गर्नु पर्यो कि व्यवसाय पनि गर्ने, म जागिर गर्न जाने, उता कमा गरेर व्यवसाय हाल्ने भन्ने त हुन्न होला पक्कै पनि। त्यही भएर हामीले के कुरा बुझिदिनु पर्यो भनेपछि स्वास्थ्य व्यवसाय महँगो हुनुको पनि कारण पनि सरकार हो आखिर। प्रत्येक कुरामा कर लिएको छ, करको बदलामा सेवा दिएको छैन, दर्ता प्रक्रियामा प्रक्रिया खर्चिलो छ, अनि कर त तिर्नुपर्छ, करको बदलामा के पायो त? अझ तपाईँ दङ पर्नुहुन्छ, एउटा सामान्य बाहिर हामीले विज्ञापनको बोर्ड राख्न पर्छ, बोर्डको पनि शुल्क लिएर जानेवाला छ। एउटा व्यवसाय खोलेपछि तपाईँ सुरुवात खोल्नुहोस् न मात्रै, तपाईँ कति ठाउँ गएर दर्ता गर्नुपर्नेछ र प्रत्येक दर्ता पछि तपाईँ कर तिर्नुपर्नेछ। करको बदलामा के पाउँछ थाहा छैन सरकारले, केही थाहा हुन्न आखिर त। मैले कर किन बुझाएको छु मैले थाहा हुँदैन, तर बुझाउनु त पर्छ। हजुर हजुर, नमस्ते नमस्ते।
हजुर हो सर, भन्नु सर।
हजुर, म यो
तपाईँ आउनुहोस् आउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म यहाँ अहिले वनवाटिका
हुन्छ, तपाईँ ठ्याक्कै यो हिल पार्कको पुलनिर हो सर, ट्याक्कै पुल। तपाईँको शुभ नाम के पऱ्यो सर? ठिक छ ल, तपाईँ आइहाल्नुहुन्छ त, म तपाईँको नम्बर टिपाइदिइहाल्छु। तपाईँको समस्या के, सुगर कि प्रेसर?
यो छाती चाहिँ हल्का दुख्ने, प्रेसर।
ल ठिक छ, ल ठिक छ, तपाईँ छिट्टै आइहाल्नु ल। खाली पेटै हुनुहुन्छ तपाईँ अहिलेसम्म?
हजुर।
आइहाल्नुहोस् है त। ल ल ल ल हेर्नुहोस्, बिरामीको फोन आएको थियो। कस्तो भने म फेरि विशेषज्ञ विज्ञ विशेषज्ञ स्वास्थ्य सेवामा झुकाव राख्ने मान्छे भएको हुनाले एकदम छाँटेर भन्छ नि, बिरामीहरू छ। म त सुरुदेखि मेरो नारा एउटै मुद्दा हो, विशेषज्ञ सेवा भनेको अर्थ के भने रोग पछि डक्टर हुनुहुन्छ, रोगी पछि डक्टर देखाउनुपर्छ भन्छु म चाहिँ। यदि तपाईँसँग एउटै व्यक्तिसँग चारवटा समस्या छ भने एउटै डक्टरबाट चारवटा समस्या हल गर्छु नभन्नु होला। मेरो तर्क, मेरो सोचाइ हो। तपाईँ चार समस्या चार डक्टरकोमा जानुभयो भने तपाईँको समस्याको निदान राम्रो छिटो भएर जान्छ। कुनै पनि डक्टर अथवा कुनै पनि व्यक्तिले सबै सेवा, सबै रोगहरू अथवा कुनै पनि भन्छ, मानव मैले साइन्स पढेको मान्छे, मैले बिएससी माइक्रोबायोलोजी गरेँ, ल हेर्नुहोस् है, +2 साइन्स गरेँ, माइक्रोबायोलोजी गरेँ, मेरो मेजर विषय माइक्रोबायोलोजी हो। मैले केमिस्ट्री पनि त पढाएँ त 1 वर्ष 2 वर्ष। अब म केमिस्ट्रीको विषय त मलाई थाहा हुन्न, मैले भनिदिएँ भने बल्ल मेरो ध्यान केमा हुन्छ त? माइक्रोबायोलोजी मेरो ध्यान हुन्छ बल्ल, र म माइक्रोबायोलोजीमा राम्रोसँग गर्न सक्छु। ठ्याक्कै त्यही हो। जब हामी बिरामीले बुझ्छ नि मलाई लागेको रोग निदान गरिन्छ कि मलाई के के रोग, मानव इक्जाम्पल भर्खर बिरामीको फोन आएको थियो हेर्नुहोस् है, उहाँले के भन्नुभयो, मलाई प्रेसर पनि छ, मेरो छातीको समस्या पनि छ भन्नुभयो। मैले दिमागमा मेरो के छ भने प्रेसरलाई मुटुमा देखाउँदा ठिक भयो, छातीको समस्या कमसेकम छाती रोगलाई देखाउँदा ठिक भयो भन्ने सोच मेरो लाग्छ। त बिरामीले मान्नुहुन्छ त? मान्नुहुन्न। उहाँले के भन्नुहुन्छ, म एउटालाई देखाउँछु भन्नुहुन्छ। अब डाक्टरले के भन्नुहुन्छ त, म सबै हेरिदिइहाल्छु भन्नुहुन्छ। ल हेर्नुहोस् अब अनि मेल खाए त। यो किन भनिन्छ भन्ने कुरामा तपाईँले बुझ्नुभयो भने बिरामी पनि दुई ठाउँ जान चाहँदैन, डाक्टर पनि बिरामी अन्त जाओस् भन्न चाहँदैन। बिरामी अब दुईवटा कुरा मैले भनिदिएँ भएर ठिक छ, कमसेकम तिमीलाई लागेको समस्या पहिलो कुरा त बिरामी डक्टरकोमा जानु पर्यो, पहिलो कुरा जानै पर्छ। मेडिकलमा गएर त्यहाँको पारामेडिक्सबाट सिएमए एचए पढेको मान्छेबाट औषधि मागेर खाने बानी भन्दा पनि डक्टर देखाउने बानी त अति राम्रो। जुन कुनै सेवाको डक्टर हुनुहुन्छ देखाउनुहोस्, पहिलो कुरा। एमबिबिएस, एमडी, डिएम जे हुनुहुन्छ देखाउनुहोस्। त्यो देखाएपछि जब तपाईँको रोगको निदान हुन्छ, तपाईँको रोगको यति यति रोग छ, त्यसपछि तपाईँ बल्ल विज्ञता खोज्न हिँड्नु होला। सुगर छ इन्डोमा जानुहोस्, मुटु छ कार्डियोमा जानुहोस्, छाती छ छातीमा जानुहोस्, हड्डी नसा छ हड्डी नसामा जानुहोस्, महिला समस्या महिलामा जानुहोस्। यो सबै गर्न सकिन्छ। त्यही भएर सुरुमा डक्टरमा आउनु पर्यो, डक्टरमा आइसकेपछि डक्टरहरूमा जानु पर्यो बल्ल चाहिँ। पहिला विज्ञताको सेवा बुटमा थिएन, अहिले विज्ञताको सेवा प्रत्येक रोगपछि डक्टर हुनुहुन्छ कि यहीँ स्थानीय बसिराख्नु भएको छ कि पाहुना रूपमा आउनुहुन्छ। म यो बिरामीको लागि भन्दैछु, म व्यवसायी भए तापनि बिरामीको लागि किन भन्छु भने मैले पनि त्यस्तै गरेर दुई चार डक्टरसँग काम गरेको छु जो विज्ञता डक्टर हुनुहुन्छ। मैले काम गर्ने भनेको मुटु कार्डियोलोजिस्ट हुनुहुन्छ, दम छाती हुनुहुन्छ, हड्डी नसा हुनुहुन्छ, सुगर थाइरोइड हर्मोन हुनुहुन्छ। र म चाहन्छु र मैले सबलाई भन्ने के भने यसमा भेदभाव केही छैन, कुनै डक्टरप्रतिको झुकाव र कुनै डक्टरप्रतिको बायसनेस केही पनि होइन। वास्तविकता नीतिगत रूपमा म कुरा गर्दैछु, त्यो त हामीलाई पनि थाहा छ नि त। अब इक्जाम्पल हाम्रो म भन्छु कि मेरो घरको किस्सा तपाईँलाई सुनाउँछु ल, यो विषय जोडिन्छ यसमा। हेर्नुहोस् है, म साइन्स पढेँ, मेरो श्रीमतीको के हो त, उसको ग्रामीण विकास एमए गरे उसले, तर उसको बिएड मेजर नेपाली हो। हेर्नुहोस्, हाम्रो घर छोरा छ, दुईवटा छोरा छन्, एउटा 8मा पढ्छ, अर्को 2मा पढ्छ। 8मा पढ्ने छोराको हकमा एकछिन फोन आयो त। हजुर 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 भन्नुहोस्।
हजुर सर, यो हजुरको क्लिनिकमा आउँदाखेरि यो लोकेसन चाहिँ देखाइन
ठ्याक्कै हिल पार्क पुलमै हो,
त्यो दोकान त्यो के भन्छ
त्यो तपाईँ केमा आउने हो? तपाईँ केमा?
बाइक।
ल त्यहाँबाट तपाईँ सिधै माथि हस्पिटल लाइन भुड्की चोकमा जानुहोस्।
कि त।
हजुर, त्यहाँदेखि तपाईँको दाहिनेपट्टि लागेर हिलपार्क, त्यहाँ भुड्की चोकबाट दाहिने लाग्नुहोस्, बाटैबाट आउनुहोस्। सोधेपछि कसै हिलपार्क जाने बाटो कहाँ हो भनेर सोध्नु होला। ठ्याक्कै हिलपार्क नपुग्दै एउटा पुल आउँछ, ठ्याक्कै त्यो पुलमै छ। ल चल, म प्रसङ्गमा थिएँ, घरको प्रसङ्गमा। हेर्नुहोस् है, मैले विज्ञान पढेको, श्रीमतीले नेपाली पढेको, र जब छोराको विषय हेर्नुहोस्, उसँग 8-9वटा विषय छ। नेपाली पनि छ, अङ्ग्रेजी पनि छ, गणित पनि छ, विज्ञान पनि छ, सबै छ। र उसले सोध्छ, जब उसलाई समस्या पर्छ नि, ऊ रोज्छ कसलाई सोध्ने भनेर। जब नेपालीको विषय गाह्रो भने मम्मी भन्दै मम्मीकोमा जान्छ। जब म्याथ आउँछ, जब साइन्स हुन्छ, बाबा भन्दै आउँछ। ल्याउनु ऊ बाटो भइसक्यो, किन उसलाई थाहा भइसक्यो कि उसको विषयको विज्ञ घर को छ त आखिरलाई। हेर्नुहोस् ल, थाहा भइसक्यो उसलाई। ऊ मम्मीलाई गएर साइन्स सोध्दैन कहिले पनि गएर, उहाँ मम्मीले जान्नु न भन्छ पहिले ल हेर्नु त। तर हेर्नु, आखिर श्रीमतीजीले पनि त पढ्नु भएको हो त विज्ञान त, 10सम्म त पढ्नु भएन र, पढ्दा त पास गर्नुभएको त, ऊ सोध्दिनँ, छोरो 8मा पढ्छ। कुरो बुझ्नुभयो? हेलो रूपेश राईजी, के भयो तपाईँलाई भन्नुहोस् त ल। शब्दको भाषा प्रयोग गर्दा राम्रो होला भन्छु म तपाईँलाई। म व्यक्तिवादी छैन, तपाईँलाई मैले केही पनि भनेको छैन। मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन बाहिर जानुहोस्। कुनै पनि व्यक्तिलाई अपशब्द बोल्ने होइन, न मैले बोलेको छु न म बोलेको सुन्न चाहन्छु।
हेलो।
ए देखिसक्यो त बोलेको भाषाबाट तपाईँ कस्तो खाले मान्छे भन्ने कुरा त। अनि
हाम्रो आउँछ होइन।
तपाईँले बोलेको शब्दबाट धेरैलाई थाहा पनि भइसक्यो तपाईँ कस्तो खाले मान्छे भन्ने कुराहरू। हेर्नुहोस्,
हुँदैन।
त्यही भएर बोल्दाखेरि चाहिँ भाषाको छनौट गर्नु होला जहिलेसुकै। तपाईँ मेरो घरको प्रसङ्ग त सुनिहाल्नुभयो। हेर्नु, मेरो छोराले धरी विज्ञता खोजिरहेछ, 8मा पढ्ने छोरा। सबलाई थाहा भइसक्यो को के भन्ने कुरा त अलि। त्यही भएर जो कोही बिरामीको पाटोमा मैले कुरा गरिरहेको छु होइन, यो गर त्यो गर भन्ने मान्छे म त होइन नि त आखिर त। म त मेरो विचार प्रकट गरिरहेको छु, भनिरहेको छु कस्तो गर्दा उसलाई फाइदा हुन्छ भन्ने कुरा हो नि त। जानेको मान्छेलाई देखाउनु भनेको बिरामीको लागि फाइदाको पाटो। जानेको मतलब पढेको मात्र होइन, उसले कति केस हेर्छ त दिनमा। जति म राम्रो विज्ञानको माइक्रोबायोलोजीमा हुम्ला मैले पढेको अनुसारमा, त्यति म अरू विषयमा राम्रो नहुन सक्छु, हुँदैन पनि म, किन म पढेको छैन नि त। ब्लक होइन, अब त कस्तो हुन्छ भने ब्लक गर्ने मैले भने चाहिँ ब्लक गर्दैमा हुने के हो र आखिर त? मान्छेको भित्री मन थाहा हुन्छ, उसले बोलेको भाषा प्रकटको ठिक छ, बोलोस् न, कति बोल्न सक्नुहुन्छ उहाँ, बोल त्यो। उहाँले मलाई गाली गर्दैमा मलाई फरक चाहिँ पर्ने होइन, म त्यो खाले मान्छे हो। मैले कसैलाई व्यक्तिवादी गरेको छैन, गर्दा पनि गर्दिनँ, आफ्नो विचार प्रकट गर्नलाई कसैलाई छेक्नेवाला पनि छैन। उहाँको विचार भन्दैमा अर्कालाई लालचना, अर्कालाई आरोप लाउने कुरा राम्रो होइन, उहाँको त स्वभाव हो त्यो, ठिक छ। कतिसम्म भन्नुहुन्छ हेर न त ल। अब त्यो भएर ब्लक गर्ने बानी मेरो खासै छैन, मैले उहाँलाई चिन्दा पनि चिन्दिनँ। ती सुन्नुभयो अब ती राईजी हुनुहुन्छ, सर्ट टेम्पर्डवाला, आवेगमा आउने। अब व्यवसायको पाटोमा त अहिले हेर्न बाँकी छ उहाँ कहाँ के गर्नुहुन्छ भन्ने कुरा। त्यस्तो मान्छेहरूलाई नम्बर पनि छ मेरो, तपाईँ देख्न सक्नुहुन्छ, नम्बर हेर्नु न, नम्बरमा फोन गर्नुहोस्, कुरा गर्नुहोस्, मन छ भने उत्तर दिउँला म। अब ग्रुपमा आएर यो गर्छु त्यो गर्छु भन्, त्यो के सर्ट टेम्पर देखा के काम, पागलपन देखाउने मान्छेको कामै त्यही हो त, म त देखाएको छैन। ए नेपाल तल गएको यसले गर्दा हो। उहाँ तपाईँ त माथि लानुभएको छ नेपाललाई त होइन? तपाईँको पेसा के हो, के पढ्नु भएको छ? ले देखियो त पारा त। अनि युएसमा आर्मी रे थर्काउने नेपालमा बसेर युएस किन गएको त? अनि नेपालमा काम गर्न नसकेर पैसा कमाउन, अनि नेपाल तल मैले गर्दा गयो? वाह क्या बात छ। नेपाल गर्नको लागि साथी नेपाल आउनुपर्छ, विदेश भागेर नेपाल बन्दैन। तपाईँले पठाएको रेमिटेन्स, तपाईँको परिवारले पलेको रेमिटेन्स नेपाल चलेको छ, तपाईँलाई लाग्छ? यी नेताले खाएर भइसक्यो सबै कुराहरू चाहिँ। तपाईँको पैसा कुरा गर्दा तपाईँको परिवार त पक्कै नेपालमा होला, बिरामी उनी पनि हुन्छन्। म तपाईँको परिवारको लागि बोलिरहेको छु कुराहरू चाहिँ। तपाईँले आर्मी हुनुहुन्छ, युएसको लागि सेवा गर्नुभएको छ, नेपालमा तपाईँ के गर्नुभयो? पैसा पठाउनु भयो, बस त्यति मात्रै हो। ए कसको झोली रे? ए साथी, साथीभन्दा उमेरले अब आर्मी भनेपछि ठुलो हुनुहुन्छ पक्कै, उमेरले त म पनि 42 वर्ष भइसकेको छु। केपीको झोले भनेको तपाईँहरू जस्ताको कुरा जुन सोच भन्नुभएको छ नि, एउटाले गर्छ गल्ती, तपाईँ अरूमासम्म रिस पोख्नुहुन्छ। रिस किन पोख्नु पर्यो? मैले के भनिरहेको छु तपाईँ सुन्नु भएको छ नि आखिर त मैले कसैको पक्ष ल्याएको छु? म एउटा स्वास्थ्य व्यवसाय गर्न खोजेको व्यक्ति युवा हो, अनुभव लिएर व्यवसाय गर्दैछु र मेरो यो भनेको पब्लिक एवेरनेस भन्छ कि जनचेतनामूलक कार्यक्रम हो, अरू केही होइन। त्यो कोही प्रति मैले के भनेको पनि छैन। मैले एउटै नारा हो, बिरामी पछि डक्टर हुन्छन्, डक्टरलाई देखाउँदा बिरामीले ख्याल गरेर डक्टर देखाउनुपर्छ भन्ने मेरो मात्रमा नारा हो। जुन मनलाई उही डक्टरकोमा गएर देखाइयो भने पछि आफूलाई घाटा र हानि हुनेवाला छ, त्यो हो मेरो विचार। र नेपाल माथि गएको तल गएको मैले होइन, मेरो विचार मान्ने भए त नेपाल कहाँ पुगिसक्थ्यो? मान्छ कसले? यी तपाईँ हेर्नुहोस् त ल, दुई शब्द के बोल्यो तपाईँलाई रिस उठिसक्यो, तपाईँको पारा गरम भइसकेको छ। बिकुल डाउन, शान्त हुनुहोला, विचार मनन गर्नुहोला। तपाईँ युएस गए पनि तपाईँको परिवार नाताको त पक्कै नेपालमा त हुनुहुन्छ, त्यो कुरा तपाईँ बुझ्नु होला के। बिरामी जो पनि पर्छ सरजी, तपाईँ युएसमा जाए तपाईँ जे हुनु न, बिरामी को छैन युएसमा त हाम्रा पनि छन् आखिर त नि। तपाईँले अँगालेको एउटा पेसा त हो, त्यस्तै पेसा मेरो पनि छ नेपालमा, छैन र? त्यही भएर मान सम्मानको पाटोमा आफ्नो पेसालाई गर्ने हो सरजी। तपाईँ गर्नुहुन्छ हामी गर्छौँ, नगर्ने हामी गर्दैनौँ। मैले गर्दा बच्चा मारेको परे। तपाईँलाई यो विषयमा भन्न म ठिक छ ल, त यही विषयमा तपाईँलाई कुरा गर्छु म। अहिलेको जेनजेड जुन आन्दोलन छ नि, जुन तपाईँले कुरा प्रसङ्ग उठाउनु भएको छ, जेनजेड आन्दोलन भनेको बच्चा बच्ची बुझेकोले पनि गएको छैन। अहिलेको एउटै कुरा थियो, जब सरकारले चाहिँ फेसबुक बन्द गर्यो, जेनजेडको आवेगपन टेम्परनेस बढी आयो। बुझेर आन्दोलन जाने मान्छे कति छन् तपाईँले देख्नु भएको छ? देशको बारेमा बुझेर, देशमा हुनुपर्छ सिद्धान्त हो, व्यवहारको पाटो बुझ्नु पर्दैन, सबै परिचालित हो यो भनेको चाहिँ। आखिर के भयो त? नेताहरूको के भयो? टाउको फुट्यो, भोलि टाउको निको हुन्छ, पैसा जल्यो, भोलि पैसा कमाउँछन्। ऊ देखिनु भने तपाईँले हिल्टन होटलको कुराहरू जलायो कसले, अनि इन्सुरेन्स दाबी कसले गर्यो त? आखिर घाटा कसलाई भयो त? जेनजेडको आवेगमा जो जसले जे जे अफिसहरू जलाए, अफिस गर्ने मर्मतको लागि फेरि पैसा हामीबाट लैन्छ। अब हेर्नुहोस्, हामीले तिर्न हामी बाध्य छ। जेनजेडको आवेगमा आएर जसले जलाओ, जसले तोडफोड गरोस् न, आखिर मर्मत त गर्नुपर्छ। त्यो पैसा कहाँबाट आउँछ? तोड्नेले त पक्कै पैसा लिएर आउँदैन मर्मत गर्नको लागि त। सेवा त सबै बन्द भइसकेको छ। उच्च अदालत जलाए, मर्मत गर्दा पैसा कहाँबाट? हामीबाट, फेरि हामीबाट। पार्टी कार्यालय जलाए एमालेको, हेर्नुहोस् है, अब एमालेको पार्टी कार्यालय बनाउनुको लागि एमाले सबैलाई फेरि पैसा माग्छ। अनि आवेगमा गरेको निर्णय, आवेगमा गरेको कार्यक्रमले गर्दा कहिले फाइदा हुनेवाला छैन। सर्ट टेम्परले गर्दा सोच विचार गरेर होइन, मान्छे पिट्ने काम त राम्रो हो त, तोड्ने काम राम्रो हो कहिले पनि? आन्दोलनको नाममा आखिर के भयो त? ल, जेनजेडले आन्दोलन गर्यो, सरकारमा को छ त? जेनजेड छ त? छैन त, को छ? त्यही भएर त्यो जे कुरा गर्दा पनि आवेगमा आएर रिस उठ्यो भन्दैमा जो मलाई त्यो भन्ने होइन कि। तपाईँलाई भन्नु छ, आफ्नो कुरा प्रकट गर्नुहोस्, ठाउँमा गएर भन्नुहोस्।
माध्यम खोज्नुहोस्, भन्नुहोस्, आफूले जानेका कुराहरू भन्नुहोस्। होइन, मान्न पर्छ कर कसलाई छ ल भन्नुहोस् त, अनि कसैलाई पनि छैन, नमान्न पाइयो कर हो र। मान्न बाध्य उही व्यक्ति छ जो जागिरे छ। कर्मचारीको साउजीले मानव कुनै ओनरले कर्मचारी खटाएको छ भने ऊ मान्न बाध्य छ, यदि ऊ त्यहाँको कर्मचारी हो भनेपछि। होइन त मान्न बाध्य के छ? नमान्ने भए कर्मचारीले काम छोडेर जान पर्यो, त्यति त हो कुरा। ऊ बाध्य छैन मान्नको लागि त। बाध्य हुनु भनेको उसले आफ्नो विकल्प नदेखि मान्न बाध्य भइरहेको हुन्छ, त्यो क्षणसम्म जबसम्म त्यहाँ बसिरहेछ। मैले नितान्त विषय हेर्नु छ, तपाईँ विषयान्तर गएको छ अहिले तपाईँको त्यो एउटा प्रसङ्गले गर्दा। मैले सबैको मर्म बुझाएको छु सर, म जेनजेड होइन, मैले तपाईँलाई सुरुमा भनिसकेँ त। र म जेनजेडको आन्दोलनको सपोर्ट गर्ने मान्छे पनि म होइन। आखिर त एक दिन पहिला केही पनि छैन, दुई दिनमा सबै ध्वस्त भयो, त्यस्तो पनि आन्दोलन हुन्छ? त्यसपछि के भयो त? मान्छे मर्नु जसको मर्नु पर्ने, चाहे माओवादीको कालमा तपाईँ जनआन्दोलनको नाममा मान्छे मारी मरे र जेनजेडको नाममा अहिले मान्छे मरे मारे, दुईवटा कुरा हो त्यो। मर्ने मान्छे कसले मारे हो नि त आखिर त। घटनाक्रम होला, गोली चल्यो होला, ढुङ्गा हानेर लड्यो होला, जल्यो होला, सबै कुरा हो त्यो। मर्नु मार्नु राम्रो कहिले पनि त होइन नि। म त अघिदेखि तपाईँलाई परिवारको प्रसङ्ग भनिरहेको छु। एउटा परिवारमा बा आमा छोरा बुहारी नाति नातिना भएर 5 देखि 6 परिवार हुन्छन्, प्रत्येकको आफ्नो पीडा मर्म छ। म प्रायः राजनीतिमा बोल्ने मान्छे होइन, म बोल्दा पनि बोल्दिनँ राजनीतिको बारेमा। किन राजनीतिमा बोल्यो भने यतिवटा विषय हुन्छ, विषयान्तर बढी हुन्छ, मान्छेले बढी टोक्न थाल्छ क्या, तँलाई के थाहा छ भन्छ। तर म राजनीति ब्याकग्राउन्ड मेरो घरमा छ, तर म राजनीतिमा प्रायः बोल्दै बोल्दै कहिले बोल्दिनँ। म जहिलेसुकै बोल्ने भनेको एउटै विषय हो, व्यावसायिक कुरामा बोल्छु जहाँ म आबद्ध छु। हिजोको प्रसङ्ग थियो, मैले हिजो प्रसङ्ग गरेको थिएँ। हिजो प्रसङ्ग मेरो केमा थियो त? फार्मास्युटिकल कम्पनीमा, जहाँ म 11 वर्ष काम गर्ने व्यक्ति थिएँ। आजको प्रसङ्ग केमा छ त? स्वास्थ्य व्यवसायी। किन म स्वास्थ्य व्यवसायी पनि हो आफैले। सर रिभोल्युसनको पाटोमा त 62 सालमा जनआन्दोलन जुन माओवादी ल्यायो नि त, जनयुद्ध 53देखि 62 रिभोल्युसन त भयो त, त्यसपछि के भयो त्यति भन्नुहोस् त मलाई ल। 46 सालमा रिभोल्युसन भयो, त्यस भएन र? जनआन्दोलन 46 सालमा भएन र? राजा गए, गएर के भयो त? अर्को राजा आइहाले। अब तपाईँ हेर्दै जानु, अहिले तपाईँले पुरानो नेता फाले भन्नुभएको छ, जुन तपाईँ आन्दोलन भयो, रिभोल्युसन भयो, रिभोल्युसन के को लागि भएको थियो त? केही थियो, तर्क थियो? करप्सन रे विषय त्यही होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति त्यही होइन मुद्दा, तपाईँहरूको जाने मुद्दा अब हुन्छ त? तपाईँलाई के लाग्छ? सिधै भनिसकियो त आखिर त त्यो कार्यान्वयन गर्नको लागि गाह्रो छ भनेर नीति आएन प्रधानमन्त्रीको। एउटै सिक्काको दुईटा पाटो मैले माने सर। सरको नाम चाहिँ के पाइन एडोरेबल रहेछ सरको शुभ नाम, ठिक छ सर, हामी इनबक्समा कुरा गरौँ यो बारेमा। मैले माने सर, प्रत्येक व्यवसायको लागि राजनीति हाबी छ। तर मैले यो किन भन्दैछु भने तपाईँ देख्नु भएको छ अधिकांश नेपाली विदेश पनि गएको छ नि त आखिर त। नेपाल जस्तो विदेशमा हुँदैन, किनभने त्यो दुईटा पाटो बनाएर छोडिसकेका हुन्छ। जब राजनीति स्थिर हुन्छ नि सबै कुराहरूको भविष्य देखिन्छ बल्ल। जब राजनीति अस्थिर हुन्छ भविष्य केहीको देखिँदैन, न जागिरेको जागिरको देखिन्छ, न व्यवसायको देखिन्छ, न लगानी गर्ने लगानीकर्ताको नै देखिन्छ। कसैको भविष्य देखिँदैन जब सरकार अस्थिर हुन्छ। सरकार भनेको राजनीति हो हाम्रो भाषामा, ठिक छ। राजनीतिको प्रभाव छ भन्दैमा राजनीतिले जे गर्यो भनेर उसको पछि लाग्ने होइन नि त। हामी हाम्रो पछि लागौँ न। नीति नियम मान्न हामी बाध्य छ, मान्नुपर्छ। सकिन्छ बदल्ने, सकिन्न भनेको मान्ने त उपाय के छ त हामीसँग त्यो बाहेक त अरू त। अरे सबिन भाइ बुटोलबाटै हो, ट्राफिक चौकबाटै हो? म पनि बुटोलमै हो भाइ। मैले हेर यत्रो बेर सुरुदेखि भनेको छु, म कसैको विरुद्धमा छैन, म कसैको सपोर्ट न कसैको डिसएग्रीको कुरो होइन। जसले जे गर्यो जे गर्यो, राम्रो गर्यो गरेन भन्ने मेरो आफ्नो पर्सनल विचार हुनसक्छ। तर मैले अहिलेको विषयमा भनेको थिएँ कि म राजनीतिको बारेमा विषय गर्न चाहँदैन, त्यो त मेरो कुरा हो नि त। गर्न पर्छ गरौँ भन्ने हुन्छ भने भन्न मलाई गाह्रो पनि छैन, केही गाह्रो छैन, किन जानेको छु केही मात्रा भए पनि, उमेर पनि गएको छ, धेरै कुरा बुझेको पनि हुम्ला पक्कै पनि। देश छोड्नमा सर हाम्रो कारणले देश छोड्दैन। मैले देखाएको छु नि सर, नेपालमा बसेको पनि बस्ने माथि म पनि त एउटा हुँ नि आखिर त, म देश छोड्न जाइरहेको छैन। देश छोड्ने व्यक्तिको दुई तिनवटा बहाना हुन्छ कि, बहाना होइन मैले माने, बाध्यता मात्र नभन्नुहोस् तपाईँले। हेर्नुहोस् सर, त्यही व्यक्तिले नेपालमा बसेर त्यो काम गर्न चाहँदैन, तर त्यही व्यक्ति विदेश गएर त्यो काम भन्दा पनि तल्लो काम गरिरहेको हुन्छ। किन त? काम नपाएर हो। काम हुँदा हुँदै यहाँ नगर्ने, उहाँ गएर जे पनि गर्ने। अनि त्यही भएर हामीले के भनिन्छ, अब सबैभन्दा विषय रूपेश सरसँग कुरा गर्न मन लाग्यो उहाँको विषयबाट, किन धेरै कुरा उहाँको मनमा रहेछ देशप्रति, देशप्रतिको रोष भन्छ कि आक्रोश। उहाँ विदेशमा हुनुहुन्छ, नेपाल बिगारे, नेताले बिगारे, यो गरे जो गरे, दुनियाँ मान्छे मऱ्यो होइन, त्यो जिनुन्ने छ त्यो भनेको। किन मान्छेलाई त्यो लाग्छ त्यो बेलामा एकदम तातो हुनुहुन्छ नि, लाग्छ। त्यो माथि उहाँको पेसा हेर्नु न, हामीले आर्मी पेसालाई कुन रूपमा लिन्छ तपाईँ देख्नु भएको छ, एकदम तातो खुनवाला, एकदम आक्रामकवाला हो, त्यही पेसामा उहाँ हुनुहुन्छ। सो पेसा अनुसारको उहाँले व्यवहार गरिराख्नु भएको छ। व्यवहार गर्दा अलिकति बोलीको ख्याल गरिन्छ, गर्नुहोस् मात्र मैले तपाईँलाई भने हो। विचार तपाईँ सबै भन्न सक्नुहुन्छ, मैले सकेको उत्तर दिउँला मेरो तर्फबाट यदि मैले त्यस्तो गरेको रहेछु भने दिन्छु, म त दिइरहेको छु त। तर एउटाले गल्ती गर्छ अर्कालाई गाली गरेर के पाइन्छ त ल भन्नुहोस् त। हो सर, तपाईँ पहिला मुद्दामा आउनुभयो नि त नि, 15,000ले के गर्ने हो, त्यही हो सर। अहिले सर नेपालमा बसेको अधिकांश नेपालीको आम्दानी तपाईँ हिसाब गर्नुहुन्छ भने रेमिटेन्सलाई हटाउन न, आम्दानी छैन। तपाईँ नेपालमै बसेर ब्याङ्कको सिइओ बने भए हाम्रो नेभिल सर ब्याङ्कको सिइओ साहब हुनुहुन्छ नि, गेवाली सर, मनोज गेवाली सर, उहाँले हाकाकी भन्नुभएको छ त बकाइदा, मेरो कमाइ कति छ वर्षको 3 करोड पनि त छैन, छैन र? छ त। तपाईँलाई म एउटा प्रसङ्ग बताउँछु। यो व्यवसाय अँगालोभन्दा पहिला म मार्केटिङमा थिएँ, औषधि कम्पनीको मार्केटिङको म म्यानेजर थिएँ सर। ल हेर्नुहोस् है, 11 वर्ष औषधि कम्पनी मैले काम गरेँ, 4 वर्ष म्यानेजर। सर मेरो स्यालेरी राम्रै थियो, औसत नेपालीको भन्दा धेरै राम्रो थियो। 1 लाख हाराहारीको मेरो तलबै थियो सर, 1 लाख हाराहारीको तलब मात्रै भनेको छु मैले, सेवा सुविधा छोड्नुहोस्। वर्षमा सर तपाईँले मेरो खातामा बज्ने घन्टी भनेको करकट्टी गरेर 14-15 लाखभन्दा बढी आउँथ्यो, करकट्टी गरेर, करकट्टी 7-8 लाख रुपियाँ करकट्टी हुन्थ्यो 2-2.5 वर्ष पहिला। नभए तपाईँले कम्पनीलाई सोध्नु होला मेरो बारेमा, मेरो खाताको बारेमा। हामीले नेपालमा बसेर दुःख गरेर कमाएको पैसा पनि हो, सरकारलाई तिरेको पैसा पनि हो बकाइदा। त्यही भएर कमाइको पाटो जुन तपाईँले 15का कुरा गर्नुभयो सर, कमाउन चाहनुहुन्छ भने तपाईँले वैधानिक रूपमा बसेर आफ्नो व्यवसायको मस्त कमाइ गर्न सकिन्छ, चाहे तपाईँ व्यवसाय गर्नु, चाहे तपाईँ जागिरी गर्नुहोस्। ए सर, यो प्रसङ्ग मैले तपाईँलाई के कुरा भन्नु पर्यो भने तपाईँले रोचक प्रसङ्ग उठाउनुभयो। नेपालको 15,000, युएसको 7 लाख, ठिक छ? ल हेर्नुहोस्, म मेरो बहिनीको प्रसङ्ग तपाईँलाई जोड्दै भन्छु। मेरो बहिनी लगायत सबै अमेरिका युएसमा छन्। बहिनी ज्वाइँको कति कमाइ कति हुन्छ सोध्यो भने दाइ कति हुने हो र, त्यही 4-5 हजार रुपियाँ कमाउनुहुन्छ उहाँले, युएस अमेरिका भन्दैछु मैले, कमाइ हुन्छ। बदल्यो भने त दाइ राम्रै 12-15 लाख रुपियाँ बढी पैसा आउँछ, नआउने होइन। 55% जति कर काटे सरकारले काटिदिन्छ, 55% भनेको त 2,500 रुपियाँ उहाँको भयो। अब हामीले 2,500 अहिले युएस अमेरिकाको रेट कति छ भने 145-46 छ ल। त्यो भनेको उहाँले हाता पर्ने भनेको 3.5-4 लाख रुपियाँ रहेछ, त्यो पनि नेपाली पैसा बदलेर। ल हेर्नुहोस् त, काम गर्छ अमेरिकामा, कुरा गर्छ नेपाली पैसा, मेल खायो त? ल भन्नुहोस् त। त्यही भएर रूपेश सर तपाईँले के गर्नु पर्यो भने तपाईँले भन्न मन लागेको कुरा तपाईँले 7 लाख रुपियाँ कमाइ हुन्छ नभन्नु होला कहिले पनि। म त्यो पक्षमा छैन। तपाईँको 7 लाख नेपाली रुपिसमा बदल्दा मात्र होला नि त। त तपाईँले काम गरे कहाँ हो त? अमेरिकामा। कति कमाउनुहुन्छ, कति हजार डलर कमाउनुहुन्छ त्यो भन्नुहोस् न पहिला, अनि तपाईँले थाहा पाउनुहुन्छ बल्ल।
त्यही भएर कामको पाटोमा मैले दुवै कमाइ गर्छु, यति 2500 3000 भन्ने हामीले भने मै नेपालमा बसेर लाखौँ रुपियाँ कमाए मान्छे मै हो त आखिर त। महिनाको लाख रुपियाँ तलब खाएको नि मैले। अनि तेरो पैसाको विषयमा सर आफ्नो तर्क हुन्छ सर। मैले सबैलाई भनेको छु, म फेरि कस्तो भने विदेशको बारेको विरुद्धमा म कहिले पनि छैन। यो जुन सोच प्रविधि छ नि मान्छेको दिमागमा, विदेश जाने, पैसा कमाउने, कमाउने उहाँको पैसामा कमाउने, चिल्लर कमाउने, नट धेरै चिल्लर कमाउने, तपाईँलाई थाहा होला विदेश जाने नेपालीहरूको दोस्रो दर्जाको नेपाली उसले सरकारले आफै भनिसकेको छ, we are second class citizen भए तापनि बराबर क्लास हुँदैन। त्यहीँ बसेर कमाउने मान्छेको तलब कति हुन्छ र तपाईँहरूको त कमाइ कति हुन्छ? ल तपाईँ युएस आर्मी ल माने, ल तपाईँ युएस आर्मी फ्रम नेपाल हुनुहुन्छ र युएस आर्मी फ्रम युएस सोध्दै कति कमाइ तलब, तपाईँ त्यसमा बुझ्नुहुन्छ बल्ल फरक के छ त आखिर। मेरो विषय त्यसमा हो। त्यही भएर सबै कुराको मापन एकरूपता हुनुपर्छ। तपाईँ जहाँ कमाउनुहुन्छ उहीँको हिसाब गर्नु, उहीँको कुरा गर्नुहोस्, किन खर्च तपाईँ त्यहीँ गर्नेवाला हुनुहुन्छ। तपाईँले $1000 $2000 नेपालमा फालिदिएपछिको यहाँ लाख रुपियाँ हुन्छ भन्ने जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ मान्ने पक्षमा हुन्छ। पैसा बन्छ, तर कमाउनु चाहिँ तपाईँले कति पैसा त आखिर त त्यहाँका कति कमाउँथ्यो पैसा, त्यो पनि तपाईँले हेर्ने गर्नु होला। अनि तपाईँले आफै बुझ्नुहुन्छ यो किन हुन्छ भन्ने कुराहरू चाहिँ। उसो देख्नुपर्छ तपाईँले जम्मा आउँछ त मेरोलाई, मैले भन्दाखेरि त जम्मा सर हिसाब गर्ने भने 4585 जम्मा हिसाब जम्मा हो नि त आखिर त्यहाँको लागि त। त्यहाँ लाखौँ डलर कमाउने मान्छे छैनन् र? त्यति फरक हुन्छ। डलरको मूल्य नेपालमा बढी हुन्छ भनेर मात्र तपाईँ लाखौँ कुरा गर्नुभएको छ सर। त्यो कुरा मलाई किन त्यो म प्रत्येक व्यक्ति जवाब दिँदा म त्यही भन्छु, हेर दाई, हेर भाइ, हेर दिदी, हेर बहिनी, तिमीले विदेशमा कमाएको पैसा भनेको थोरै पैसा कमाएको देखिए तापनि नेपालमा बदला बढी देखिएको मात्रै हो। तर तिमी आफै हेर, त्यहीँ बसेर हेर, तिमीसँग काम गर्ने व्यक्तिले कति कमाउँछ उहीँको नागरिकले, र तिमीले कति कमाउँछौ, फरक परेन। त्यही भएर भन्दाखेरि कहिले पनि यस्तो भन्ने होइन भन्छु म चाहिँ। कमाइ चाहिँ मैले मान्छु, त त्यो कमाइ त्यहाँको लागि कति कमाइ हो त आखिर भन त। नेपालमा 7 लाख 8 लाख रुपियाँ कमाइ होला मैले माने, त तपाईँले कमाइ खर्च गर्ने कहाँ हो त? उहीँ खर्च गर्ने होइन। कमाइ गरेको ठाउँमा खर्च गर्नुपर्ने भएको हुनाले म भन्छु कमाइ र खर्च एउटै एकरूपता देखाएर भन्नु होला। कति बरु भन्नुहोस् म $1 लाख कमाउँछु भन्नुहोस्, ओके वाउ, त्यो भन्न सक्छौँ। मैले मेरो विचार हो त्यो, हेर्नुहोस् है, म त दाजु होइन, मेरो विचार हो त्यो। मैले माने के साथी, मैले माने नेपाल पठाउँ, तपाईँले पठाएको पैसा दुरुपयोग भयो नि त। यहाँ रेमिटेन्सले गर्दा नेपालको महँगाइ आकाशी हो के, समस्या यहाँनिर छ। मेरो मेडिकल भुड्की चोकबाट थोरै भित्र पर्छ भाइ, पहिला भुड्की चोकमा पनि थियो एउटा मेडिकल थियो, अहिले आबद्ध छोटो, अहिले चाहिँ ठ्याक्कै हिल पार्कको पुलमा। तपाईँले पठाएको, तपाईँहरूले विदेशमा पठाएको रेमिटेन्सले गर्दा सरकारले पैसा लुट्यो धुत्यो, अब यहाँको प्रत्येक कुरा महँगाइ बढेर गयो, त्यहाँका हामीहरू प्रत्येक विलासितामा गयौँ, प्रत्येक सामान किन्न सक्ने क्षमता भयौँ, दुःख गर्छ एउटाले, सुख भोग्ने भयो पाँचवटाले भन्ने कुरामा मेरो विचार हो। म त भन्छु प्रत्येक व्यक्तिले पैसा आफैले कमाउनुपर्छ,
सर नमस्ते।
जसले कमाउँछ उसले खर्च गरोस्, अनि थाहा पाउँछ कमाउनु कति गाह्रो छ। ठिक छ दाइ, धेरै खुसी लाग्यो दाइ। अलिकति टेम्परनेसलाई कम गर्नु दाइ, बोल्ने शब्दहरूको पाटोमा चाहिँ सार्वजनिक ठाउँ छ नि त, फोनमा जे भने पनि लेख्न किन त्यस्तो लेख्नुपर्छ र, ख्याल गर्नु होला। It's okay दाइ, it's okay.
यसो गर्नु।
ल साथीहरू, अब यहाँ अब अन्तिम अन्तिमतिर जानुपर्ने बेला आइसकेको छ। मेरो आफ्नो व्यवसाय सुरु हुन थालेको छ। It's okay त, के भन्दा के भन्दा मैले त्यो होइन त, मैले त्यस्तो ल्याएको छैन, मैले भनिसकेको थिएँ सुरुमै, किन मान्छेको आवेगको पारोमा शान्त गर्नुपर्छ मैले भन्दा, मलाई भन्नु माने म त बुझिसकेको छु त, देशको अवस्थाको लागि मान्छे भनिआउँछ। म फेरि त्यो देश बिग्रियो भन्ने पक्षमा होइन, बिगाऱ्यो भन्ने पक्षमा चाहिँ हो। ठाउँमा पुग्नुपर्छ व्यक्ति, सही मान्छे पुग्यो भने सुधार्छ भने त बिग्रेकोलाई सपार्न समय लाग्छ नि।
म त 5 बहिना मध्येको बिचको हो भाइ, छोरा मध्येको दुईवटा दिदी दुईवटा बहिनी हो, सब विदेश छन्, कोही नेपाल छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, म मात्र यहीँ छु अहिले चाहिँ। ल साथीहरू, अब ऱ्यापअपतिर लाग्न थालेको छु। म मेरो कुरा टुङ्गाउने पक्षमा लागिरहेको छु। स्वास्थ्य बिमाको पाटोमा त मैले अघि भनिसकेँ, अब स्वास्थ्य व्यवसायको पाटोमा भनिसकेँ। तपाईँ देख्नुहुन्छ बुटवलमा अहिले आएर अत्याधुनिक सेटअपसहित धेरै संस्था खुलिसकेका छन् विज्ञता राखेर। हेर्नुहोस् है, सबैभन्दा पहिलाको पुरानो नर्सिङ होम हामीले सुनेको लुम्बिनी नर्सिङ होम थियो, जो जहाँको तहीँ छ। त्यसपछिको बाटो बुटवल प्राली, तिलोत्तमा, तिनाउ, क्रिम्सन, तपाईँ जति नाम सुन्नुहुन्छ यी सबै पछि खुलेका। र अहिले सबैभन्दा लेटेस्ट खुलेको एउटा नयाँ छ, नियोन भनेर छ।
तपाईँहरूको त्यो
स्वास्थ्य व्यवसायको बारेमा म कुरा गरिरहेको छु बहिनी, बिचमा थोरै विषयान्तर भएर गयो, म चाहिँ फेरि पहिलाको हाम्रो विषयमा छु। स्वास्थ्य व्यवसायी भएको नाताले बिरामीलाई जनचेतनामूलक विषयहरू भन्दैछु।
ल्याब बनाउनु ल्याब रिपोर्टहरू त्यसपछि बल्ल
मैले आफ्नो बारेमा स्वास्थ्य व्यवसाय भन्न मिल्छ, आफ्नो पसल छ, क्लिनिक पसल र फार्मेसी छ। 11 वर्षको औषधि कम्पनीको मार्केटिङको मेरो अनुभव हो। त्यसले गर्दा
हुन्छ
ए भाइ त्यो सडक त मलाई के थाहा हुन्छ र। बिरामी पछिको डाक्टर हुने भएको हुनाले पहिलो कुरा त सबैलाई अनुरोध, बिरामी भइसकेपछि त्यसै औषधि मेडिकलदेखि थपेर नखानु होला, मागेर नखानु होला, कृपया नजिकैको डाक्टरलाई देखाएर मात्र खानु होला, परामर्श खानु होला पहिलो कुरा। किन प्रत्येक औषधिको असर हुन्छ कि साइड इफेक्ट हुन्छ। विज्ञ डाक्टरलाई देखाइयो भने साइड इफेक्टको पाटो कम भएर जाने भएको हुनाले देखाएर खानु होला।
होइन, आजै हुन्छ, सबै आजै हुन्छ। जति भोलि हुनुहुन्न, जति कुरा गर्ने
हुन अर्को पाटो कस्तो भने मैले भने अघि तपाईँ उदाहरण दिइसकेको छु, प्रत्येक रोगको लागि डाक्टर विज्ञ बुटवलमा भइसक्नु भएको छ। कोही पाहुना रूपमा आउनुहुन्छ, भिजिटिङ आउनुहुन्छ, कोही दैनिक रूपमा बस्नुहुन्छ। त्यही भएर रोग छ भने प्रत्येक घरमा बुवा आमा दिदीबहिनी जो जति हुनुहुन्छ उहाँहरूलाई रोग, मानव तपाईँलाई सुगर भयो भनेको सुगर हेर्ने डाक्टर भनेको इन्डोक्राइनोलोजिस्टै हो भन्ने बुझ्नु पर्यो कि। यसको अर्थ के छ भने म हुँ होइन, मेरोमा भन्ने छैन कि जहाँ हुनुहुन्छ उहाँहरूको त्यो रोगप्रतिको झुकाव बढी, पढाइ बढी, अनुभव बढी हुने भएको हुनाले भने मैले कुराहरू चाहिँ। व्यवसाय भइसकेपछि मैले व्यवसाय, म मेरो स्वभाव कस्तो भने जहिलेसुकै अर्कालाई राम्रो होस्, व्यवसाय व्यावसायिक होस् भन्ने सोचको मान्छे हो म चाहिँ। त्यही भएर म यति कुरा भन्दैछु। योभन्दा कतिलाई लाग्न सक्छ, ए यसले ठुला कुरा गरे, यो गर्यो त्यो गर्यो, डक्टरको कति डक्टर रिसाउन सक्नुहुन्छ मसँग चाहिँ। रिसाउनु पर्ने कारण केही पनि छैन, त्यो उहाँलाई पनि थाहा छ। मैले भने डाक्टरले पढेको डिग्रीको माइने छ, उहाँको मेहनत छ, अथक परिश्रम छ, लगानी छ। लगानी प्रतिफल निकाल्नलाई जे पनि गर्नुपर्छ सोच राख्नु त भएन नि त। उहाँको डिग्री जिन्दगीभरिको लागि डिग्री हो नि त। वान्स डक्टर अलवेज डक्टर भन्ने हाम्रो भजन छैन। जिन्दगीभरि कमाउन सक्ने पेसालाई दुई चार वर्षमै कमाइहालौँ भन्ने सोच राख्नु त भएन नि त। भएर यस्तो पेसा अँगाल्नु भयो कि सेवा दिने पेसा अँगाल्ने, अनि एक दुई वर्ष नभइकन सबै कुरा विलासिता भोग्नुपर्छ भन्ने सोच राख्न भएन नि त कसैले पनि, न व्यवसायले, न जागिरेले, न डक्टरले। हो, त्यहीको मैले उजागर गर्न खोजेँ कसैको लागि पनि, कुनै डाक्टर विशेषको लागि नै मैले पेसाको कुरा गर्दैछु, व्यक्तिसँग त्यति मतलब हुँदैन। कोही व्यक्ति कुरा गर्छ भने व्यक्तिलाई उत्तर दिने प्रयत्न म गर्नेछु। मैले सकेको, मैले जुन विषयमा छिरेको, जुन विषयमा म कुरा गरिरहेको छु, कुरा गर्न विषय छ, विषयमा म जानेको भनिरहेको छु। फेरि हेर्नुहोस् है, म फेरि आबद्ध भएछु। त्यही भएर म कति कुराहरूमा चाहिँ व्यक्तिहरूले मलाई के भन्छ भन्ने कुरा म खासै फरक पार्दिनँ, म माइने राख्दिनँ। मलाई के थाहा छ भने मैले बोलेका शब्दले मान्छेले बुझोस् नबुझोस्, मानोस् नमानोस्, त्यो व्यक्तिको आफ्नो कुरा हो। तर म व्यावसायिक पाटोबाट बिरामीलाई अथवा सेवा दिने व्यक्तिलाई पनि होइन, यस्तो गर्नुपर्छ भन्ने कुरा त म भन्नेवाला छु, नीतिगत रूपमा त म भन्नेवाला छु। अब ल हेर्नु, माइकल सरको नाम भनौँ न सर, माइकल सरको ल तपाईँले भनेको कुरा म उत्तर दिन खोजिरहेको छु है। तपाईँको नाम कृपया नाम भन्नुहोस् तपाईँको है त। माइकल, मेरो अङ्कल सिनियर डक्टर हुनुहुन्छ, 69 इयर्सको भयो, नेपाल बस्नुहुन्छ, दिनको कमाइ 2 लाख मात्रै छ। कसरी 2 लाख रुपियाँ कमाइ छ ल भन्नुहोस् त, जस्टिफाई गर्नु त ल। उहाँले के गर्नुहुन्छ, के को डाक्टर हो? दिनको 2 लाख रुपियाँ कमाउनु थालेपछि त उहाँले कर कति बुझाउनु पर्ला? तपाईँले याद गर्नुभएको छ? ओके। अनि 15 लाख रुपियाँ तलब भनेको महिनाको जम्मा कति भयो त दिनको? 50,000। अनि यो सम्भव छ? तपाईँलाई लाग्छ 100 जना बिरामी दिनमा हेर्न सक्ने? कुन ठाउँमा हो त्यो पनि सर्जनले 100 जना बिरामी हेर्ने? सर्जनको त सरजी काम भनेको चिरफारमा बढी फोकस हुन्छ, उनको त उतापट्टि हुँदैन नि त, ओपिडीमा उनको धेरै कम हुन्छ। सर्जनको ओपिडी नहुने भएर कि उहाँले अल केस हेर्नुहुन्छ? सर्जनको ओपिडी 5-6 वटा 10-12 भन्दा बढी ओपिडी किन उहाँले ओटीमा बेस्ड हुनुपर्छ, ओटीमा जानुपर्छ, ओटीमा समय लाग्छ नि त। अनि हजुर, हेलो कृष्ण, हेलो कृष्ण, कृष्ण दाई हो कि को हो? कृष्ण दाई हो? हेलो कृष्ण। मेडिसिटीको बारेमा त मलाई धेरै कुरा भन्न मन छ, थाहा छ, तर आज नभने बारेमा। ए भाइ तिम्रो काम हुन्छ के दसैँपछि रोक न, मेरो काम तपाईँलाई हुन देऊ।
राखेर।
झापाली होइन होइन, ठिक छ। भाइले जुन प्रसङ्ग बताएका छन्, अब जस्तो मेडिसिटीका कुरा आफ्नो क्लिनिक लगायतहरूले गर्दा कमाइ होइन, मैले भने नेपालमा अझै पनि डाक्टरको कमाइ राम्रो छ, नभएको चाहिँ होइन, त्यो त म मैले अघि नै भनिसकेँ। मेरै कमाइ महिनामा वर्षमा 15 लाख रुपियाँ कमाउँथ्यो भन्ने मान्छे म होइन, मैले त भनिसकेँ त, वर्षमा भन्दैछु मैले फेरि। माइकल भनेर अब नर्मली अब त कति वर्ष नागरिकता छैन, फोटो छैन, अनि कसरी थाहा पाउने त दाइ हो कि भाइ भनेर? भाइ भन्न सजिलो हुन्छ कि, त्यो भएर भने अब खास चाहिँ म पनि अहिले तिम्रो दाइ पर्छु होला सायद। अब त्यसको लागि त फेरि कति साले भन्नु पऱ्यो नि त आफूलाई, फेरि जे भन्दैन उनी भयो। अनि माइकल त विदेशी नाम हो, प्रभावित नाम हो, ठिक छ। नाममा त के राखेको छ, नाममा क्या राखायो अब, ठिक छ, केही छैन। नामसँग त हाम्रो विमति के, मेरो विमति केही पनि भएन। दाइ भाइको प्रसङ्ग भनिसके त हामी नेपाली दाइ भाइ त भनिसके, दाइ भन भाइ भन सम्बोधनको पाटो सजिलै भनिएको कुरा हो नि त, सर भन आफ्नो विषय हो। मेरो प्रोफेसनमा 11 वर्ष मैले दाइ भाइ प्रायः धेरै कम लाउँछ, सबैलाई मैले सर भन्थेँ, चाहे त्यो मभन्दा उमेरले कान्छो होस् चाहे जो होस्, सजिलो भाषा सर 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 सर। अब गफाडी भनेको मैले होइन माइकलजी, गुड, राम्रो कुरा। You guys too something new today. See you, take care, good day. अझै मेरो यहाँ बेला भएको छैन, अब एकछिनपछि छोरा छोड्न जाने बेला हुन्छ मेरो चाहिँ
त्यो जम्मा गर्थ्यो।
महिनाको। त्यो त स्वाभाविक हो नि त सरजी।
के नाम भन्नुभयो?
अब कमाइको पाटोमा त भनिसकेँ, नेपालमा डाक्टरहरूको कमाइ राम्रो छ, अधिकांश चलेकाहरूको हकमा। चलेका भन्दा पनि हामी विषयगत रूपमा डाक्टरको कमाइ भन्न सकिन्छ, कुन विषयले कति कमाउँछ भने, किनकि कमाइ विषय अनुसारको कमाइ फरक हुन्छ कि।
तपाईँहरूको अहिले रिपोर्ट सिम्पल दिनुहुन्छ होइन, त्यसपछि खाना खानुहुन्छ, खाना खाएपछि तपाईँको फेरि आएर सिम्पल दिनुहुन्छ, त्यसको रिपोर्ट आउँछ लगभग 1 घन्टा लाग्छ होइन। त्यसपछि अब तपाईँको यसै पनि 8:45 बज्न लाग्यो होइन। अब यो दिएर खाना खानुभयो भने 10:30 बज्छ, 10:30, 11:30, 11:30मा बल्ल सिम्पल दिनुहुन्छ, अनि 12:30 रिपोर्ट आउन लाग्छ। लगभग लगभग 1 बज्छ तपाईँहरूको रिपोर्ट सबै आउँदा, अनि 1 बजी तपाईँको।
महिनाको 30 लाख, तर 30 वर्ष लाग्छ है फेरि, त्यो त हो नि। अघि तपाईँले भनिसक्नुभयो मेरो अङ्कल डाक्टर हुनुहुन्छ, डाक्टर पढ्न 30औं वर्ष लाग्छ। अनि अहिले हामी त्यो कमाएको अहिले देख्छौँ बल्ल, त्यत्रो वर्षको मेहनत लगानी, अनि त्यो त छ त। मैले बुझेँ 69 69 भनेको थियो अघि चाहिँ, 69 not 70, अघि 69 वर्षको भनिएको थियो। अनि मैले माने कि कमाइ 2 लाख रुपियाँ छ भन्ने कुरो साबित गर्न सकिँदैन, किनभने नेपालको कर एकदम कडा छ कि। कमाइ 2 लाख रुपियाँ दिनको कमाइ थाहा पाएपछि करले सब खाइदिन्छ, किन त्यसले डक्टर भन्नु, त्यसले इन्जिनियर कोही भन्ने वाला छैन। अनि मैले अघि भनेको याद छ नि, मेरो 2.5 वर्ष पहिला मेरो खातामा कम्पनीले 18 देखि 22 लाख रुपियाँ पैसा हालिदिन्थ्यो, त्यो मध्येको मेरो 7 देखि 8 लाख रुपियाँ कर जान्थ्यो। हिसाबले गर्दा मेरो महिनाको जम्मा लाख रुपियाँ आउँथ्यो कि। अब कर तिर्ने भए त कमाइ त कहाँ भयो त भाइ, कहाँ भयो त सरजी? हाम्रो कमाइ जहिलेसुकै हामीले हिसाब गर्दा net income, not gross income. Salary will be not income, handed money or deposited money will be our income. हाम्रो त्यो भाषा हो त्यो। कागजको हकमा देखिएला लाखौँ रुपियाँ कमाइ गर्छ, तर तिर्छ कति? खर्च त भइसक्यो त। करलाई त हामी कमाइ मानिँदैन, किन tax will be not refundable, फिर्ता आउने पैसा होइन त्यो भनेको, त्यो त गयो। पर्सेन्टेजको दायरा त सरजी तपाईँले हेर्न सक्नुहुन्छ, एकल महिला एउटा पुरुषको लागि 5.5 लाख रुपियाँ वर्षसम्मलाई 1% कर तिर्ने हो। त्योभन्दा माथिको प्रत्येक 10 लाख, प्रत्येक 1 लाख बढ्दा बित्तिकै 10% बढ्दै जान्छ। 5.5को 1%, 6.5को 10%, 2.5 लाख त्यसको 9.5 लाखको 20%, अनि हातमा पर्छ कति पैसा? सिआइटी र पिएफमा त्यति काट्न पाइँदैन। सिआइटी पिएफमा काट्ने भनेको बेसिक स्यालेरीको जम्मा 10% हो, सरकारले भनिसकेको छ। स्यालेरी लाखौँ रुपियाँ कसैको हुँदैन, सर्भिस जोडेर लाखौँ रुपियाँ, तर बेसिक स्यालेरीको नै हामी कुरा गरिरहेको छौँ अहिलेसम्म चाहिँ। CIT or PF will be included or deducted from your basic salary, not from your gross salary. कहिले पनि आफू अनुकूल हाल्न पाइँदैन, देखाउनु पर्छ कति कमाइ छ। मनलाई हाल्न पाइन्छ क्या? पाइँदैन। सोध्नु नपर्छ सिआइटीलाई गएर।
बहादुर नाम
वर्षमा 5 लाखसम्म हाल्न पाइने होइन के, पहिला कमाइ देखाउनु पर्छ गएर। कमाइको आधारमा कति पर्सेन्टसम्म हाल्न पाइन्छ भन्ने हो त्यो। नभए सबले सिआइटीमा पैसा हालिदिन्छन् अनि भयो त, त्यस्तो हुँदैन। सिआइटी पिएफ सबै कुरा सर्टिफिकेट देखाउनु पर्छ पहिला।
98478
कमाइ देखाएपछि बल्ल हाल्न पाइने गएर।
69570
69570।
70 70।
अरे फेरि इन्सुरेन्स के को कुरा गर्छ? इन्सुरेन्स के लाइफ कि नन लाइफ हो?
कहाँदेखि आउनुभयो?
दाङ।
ठुलो मान्छे होइन सरजी, दुई चारवटा पेसामा आबद्ध भएर उपलब्धि गरेको हुनाले जुनाइएको छ त्यहाँ। पछाडिमा देखेको एवार्ड कम्पनीको छ, पछाडि देखेको एवार्ड बिमाको छ। म तिनवटा क्षेत्रमा आबद्ध छु। पहिला औषधि कम्पनीमा थिएँ, अहिले स्वास्थ्य व्यवसायमा छु र इन्सुरेन्स कम्पनी लाइफ इन्सुरेन्समा तिनवटा व्यवसाय मात्र मेरो लागि पहिचान हो। अहिले मेरो पहिचान भनेको जम्मा के हो त जीवन बिमा भन्दा पनि म व्यवसाय भन्दा जीवन बिमा पनि छु। एजेन्ट भनेको त देख्नु भएकै त छ नि, त्यो फ्रिल्यान्सर हो, त्यो जब त होइन। कसो गर्नुपर्ने रे भाइ इन्सुरेन्स?
1000 रुपियाँ
बिमाको बारेमा भोलि कुरा गर्न खोजिरहेको छु म।
खाली पेट चेक गर्दैछु सुगर।
चेक गराउँदै गर्नु
अहिले हुनुहुन्न? अहिले हुनुहुन्न?
डक्टर अहिले 11 बजी आउनुहुन्छ।
भर्खर फोन गर्नुभएको थियो मलाई।
पहिलोचोटि आउने भ्याक्सिनको लागि यहाँ एउटा प्यानल हेर्नु छ एलआर टेस्टको चेक गराउँदै गर्नु।
ल सर, आज चाहिँ हल्का फुल्का यो विषयान्तर गर्न फेरि कस्तो हुन्छ भने विषयान्तर गरियो भने कति कुरा छुट्छ के, दिनका दिन विषय मिक्स गरेको मलाई फेरि खिचडी मन पर्दैन कहिले पनि।
टोपे नेपाली। टोपे नेपाली।
पर्पोज अति राम्रो माइकाल सर, तपाईँ आफ्नो पर्पोज अनुसारै हुनुहोला। बी एज your purpose.
खाली पेट म डाक्टर साहबलाई
त्यो कठिन छ, तपाईँले भनेको पर्पोज हुनु चाहिँ कठिन छ। रोग अपरिहार्य छ भन्न मिल्दैन, तर रोग लाग्छ, समस्या हुन्छ। त्यही भएर समस्याको लागि सेवा दिने संस्थानहरूको जन्म धेरै भइरहेछ। गुड, धेरै राम्रो कुरा हो त्यो। इन्करेज डक्टरलाई गर्नै पर्छ। त डाक्टरले खोजेको कुरा दिन सकिन्छ त हामीले?
यहाँ छ एउटा डक्टरलाई दिनु
छैन। मैले पढेको नमुनामा हो, मेरो छोरोले पढ्ने दिपमा हो, तिम्रै स्कुलमा। मैले डक्टरहरूलाई इन्करेज गरेर मेरो आफ्नो क्लिनिकमा इमेजिन गर्न सकिन्छ।
नाइँ
डेली बेसमा 4-5 जना डक्टर राख्न खोजिरहेको छु, भिजिटिङ 4-5वटा गर्न खोजिरहेको छु। ए धेरै पछिको ब्याच 75 भनेको त कतिको भने मेरो बहिनीको ब्याच, मेरो बहिनी पनि दिपमा पढायो कि 75 भनेको बहिनी पढेको +2 भयो, 77 सायद बहिनीको ब्याच होला तिमी पनि। रन्जिता खरेल,
हजुर।
रन्जिता खरेल हो मेरो बहिनीको नाम,
मैले भन्नु खोजेको
दिपकै ब्याच हो। 75 76 हो। अनि उही हो, उसको दाइ हो म, मेरो कान्छी बहिनी हो।
एड गर्न चाहिँ निड हुन्छ भने उहाँले एड गरिदिनुहुन्छ, फेरि त्यही
ल मित्रहरू, अब चाहिँ म 9 बज्न लागिसकेको छ। मेरो लाइभको अवधि नर्मली 9 बजीसम्म हो, किनभने म अब बाबुलाई छोड्न जानुपर्ने हुन्छ स्कुलमा। आज आउँदैछिन् बुटवल, काट्नुपर्छ, इन्जिनियरिङ पढ्दैछिन्, लास्ट सेमेस्टरको जहाँ फोर्थ सेम एट सेमेस्टर जहाँतिर भ्याएर।
पर आउनुहुन्छ दुईजना।
धन्यवाद माइकल सर, म चाहिँ डक्टर होइन, म स्वास्थ्य व्यवसायी हो। खुसी लाग्यो कुरा गर्न पाइयो।
पर आउनुहुन्छ
सरले भन्नुहुन्छ भने मलाई
इनबक्समा कुरा गर्न चाहनुहुन्छ, मैले तपाईँलाई नम्बर पनि दिएको छु, नम्बरमा वाट्सएप हुन्छ, एज you विस। कुनै विषयमा कुरा गर्नु छ भने।
त्यो मैले ल्याएको थिएँ नि घर।
हुन नसकेको डाक्टर हो रहर गर्नुभएको थियो। हेलो दिवानीजी, के छ खबर?
लगाउने गर्ने त्यो।
यस्तै हो, यस्तै के गर्ने त अब। सबैको रहर डाक्टर हुन्छ, रहर डाक्टर भएका मात्र सबै डाक्टर हुँदैन नि त नि। नमस्ते नमस्ते नमस्ते, के छ खबर? नेता बन्न के चाहिन्छ र? केही त चाहिँदैन, बोल्दै भयो भट्टाइदिए भइहाल्यो नि, जान्न पर्ने होइन केही पनि। ठिकै छ, यी बसिरहेको छु लाइभमा आएको थिएँ आज।
+2 पछि ऊ काठमाडौँ गएको हो। काठमाडौँ पछि अब बल्ल सकेर पढिसकेर आउँदैछ, ऊ बुटोलै आउँदैछ। मैले त उसलाई भनेको छु बुटोल आए बसेर जागिर गरेर भनेर खोजिरहेको छु। मानेसम्म अहिलेको नयाँ पिँढीले कहाँ मान्छ, जेनजेडवाला भन्छन् आफैलाई, मान्ने होइन। सारांशमा म तपाईँलाई फेरि एउटा कुरा भन्न चाहन्छु, लाइभ भोलि पनि मेरो हुनेवाला छ। भोलिको लागि विषय मैले जीवन बिमाको कुरा गर्नेवाला छु। जुन पछाडि तपाईँ एवार्ड देख्नु भएको छ, म त्यो एवार्ड सम्मानित व्यक्ति पनि हो। अहिलेको लागि चाहिँ म ऱ्यापअप गर्छु। यति कुरा भन्छु, रोग विशेषज्ञको डाक्टर हुनुहुन्छ, डाक्टरलाई खोजेर आफ्नो रोग थाहा भइसकेपछि डाक्टरलाई खोजेर देखाउने प्रयत्न गर्नुहोला, ताकि तपाईँको रोगको लागि अधिक निदान राम्रो होस्। पहिला डाक्टर हुनुहुन्थेन, तपाईँले सेवा पाउनुहुन्थेन, अहिले डाक्टर रोग पछि डाक्टर हुनुहुन्छ, पढ्नु भएको छ, उहाँहरूको ध्यान त्यसैमा छ। त्यो एउटा एउटा रोगीको लागि, रोगको लागि डाक्टर भएको हुनाले चाहिँ कुनै पनि बिरामीले आफ्नो रोग थाहा पाएपछि त्यो रोगको लागि नै डाक्टर खोजेर देखाउने प्रयत्न गर्नुहोला। कहाँ कस्तो कुराहरू विज्ञापनमा भनिया हुन्छ बुझ्नुहोला र देखाउनुहोला। यसले गर्दा तपाईँको भविष्यको स्वास्थ्यको लागि बढी राम्रो हुनेवाला छ। म व्यवसाय त्यही भन्न चाहन्छु। आजको लागि यति नै, धन्यवाद हेरिदिनु भएकोमा। मेरो एउटै चाहना हो, बढीभन्दा बढी मान्छेको माझ सेयर लाइक गरिदिनु होला। कुराहरू मेरो विचार म बढीभन्दा बढी माझ पुर्याउन चाहन्छु। कसैलाई केही जिज्ञासा छ भने कृपया प्लिज जिज्ञासा गर्नुहोला, इनबक्स होला, मेसेज होला, वाट्सएप होला। एउटा अनुरोध तपाईँहरूलाई चाहिँ विनम्र भएर अपशब्द प्रयोग नगर्नुहोला। अपशब्द प्रयोग गर्न थालियो भने मान्छेको व्यवहार, मान्छेको सोचको धारणा थाहा हुन्छ, यो कस्तो खाले मान्छे हो त, र किन गर्न पर्यो अपशब्द प्रयोग गर्नु, कसैको लागि ल भन्नुहोस् त, गर्नु त पर्दैन। त्यो चाहिँ गर्नु है त। ल हस् त, धन्यवाद। सबैको दिन शुभ रहोस्। नमस्ते, जय नेपाल।